ओके, मेरो आवाज आउँदैछ यहाँहरूलाई?
हजुर सर।
ओके, हामी प्रार्थना गरौँ ल। प्रभु, धन्यवाद छ तपाईँलाई यो बिहानी फेरि पनि तपाईँले हामीलाई दिनुभएको छ। आज जुन हामी कक्षाहरूमा तपाईँको विभिन्न विषयहरूमा विविध कुराहरू सिकिरहेका छौँ, पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुभएको होस्। जतिजना आउनुभएको छ उहाँहरूलाई यो क्लासभरि तपाईँको हातमा राख्न चाहन्छु। तपाईँले उहाँहरूलाई सिक्ने र बुझ्न सक्ने प्रभु तपाईँले उहाँहरूलाई समझ दिनुभएको होस् भनेर बिन्ती प्रार्थना गर्न चाहन्छु येशू प्रभुको नाउँमा, आमेन। अलराइट, हामी जतिजना छौँ फेरि पनि अनुरोध गर्न चाहन्छु, भिडियो अन गरिदिनु होला until and unless somebody has taken permission. र या हामी लगभग आज फेरि पनि हामी एउटा विषयमा जानेछौँ कन्टिन्युस, र त्यस पछाडि हामी फेरि पनि प्रश्नहरू तपाईँहरूबाट छ भने तपाईँहरूले लेखेर राख्नुहोला र क्लासको सकिने बित्तिकै यहाँहरूले गर्न सक्नुहुन्छ है। Alright, in our previous class we have seen what is exactly speaking tongues है। हामीले हेऱ्यौँ अगाडिको क्लासमा कि अन्य भाषा भनेको के हो भनेर हामीले हेऱ्यौँ र आज हामी त्यसको ठिक विपरीत हेर्नेछौँ है। What is not speaking tongues होइन, अथवा बाइबलले अनुसार अन्य भाषा चाहिँ के होइन भनेर हामी हेर्नेछौँ। र चर्चमा देखिने 5 किसिमका नक्कली अन्य भाषाहरू म तपाईँहरूलाई आज राख्न चाहन्छु। त्यस पछाडि तपाईँहरूले प्रश्न पनि गर्न सक्नुहुनेछ। Let us go one by one. जब हामी बाइबलीय अन्य भाषा र नक्कली अन्य भाषाहरू बिच फरक छुट्याउँदैनौँ नि, तब हामीलाई बिब्लिकल क्ल्यारिटी हुँदैन। चर्चमा सधैँ इरोर भइरहन्छ है, कन्फ्युजन भइरहन्छ, अनि सधैँ टिचिङमा चाहिँ प्रब्लम भइरहन्छ। त्यही कारणले गर्दाखेरि आज तपाईँहरूलाई यो बिब्लिकल क्ल्यारिटी दिन चाहन्छु र चर्चमा भएको इरोर्सहरूलाई पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु र तपाईँलाई म एभ्रिथिङ है, teaching with explanation, without explanation I don't teach. अनि everything will be biblical and we will, तपाईँहरू आफैले पनि त्यसलाई जाँच्न सक्नुहुनेछ one by one. Let us go what is not speaking tongues. पहिलो नम्बरमा छ अन्य भाषा गिब्रिस होइन। गिब्रिस भनेको मिनिङलेस है। बाइबलमा भएको अन्य भाषा भनेको कुनै अस्पष्ट, नबुझिने, अर्थ बिनाको गडबड आवाज थिएन कहिले पनि है। किन भन्दाखेरि बाइबलमा जब मानिसहरूले अन्य भाषा बोले त्यो चाहिँ वास्तविक है मानिसहरूकै भाषा थिए। तपाईँले उत्पत्तिको पुस्तक, सरी, प्रेरितको पुस्तक 2 अध्याय डल्लै पढ्नुहोस्, त्यहाँनिर 15वटा देशको मानिसहरूले त्यो कुराहरू बुझेको छ उनीहरूको आफ्नो आफ्नै फरक फरक भाषाहरूमा। र जब प्रेरितहरू पवित्र आत्माले भरेका थिए, उनीहरूले विभिन्न राष्ट्रहरूको मानिसहरूले बुझ्ने भाषा बोले, विभिन्न राष्ट्रहरूको। त्यहाँनिर पेम्फेलिया पाउनुहुन्छ होइन, त्यहाँनिर क्रेटका बासिन्दाहरू पाउनुहुन्छ, विभिन्न मानिसहरूको राष्ट्रको भाषाहरू, त्यो पनि के गरे उनीहरूले बुझ्ने भाषामा बोले, तिनीहरूले बुझ्ने भाषामा बोले। अब यो गिब्रिस भनेको के हो भनेर तपाईँले अझै धेरै अध्ययन गर्न सक्नुहुन्छ। अहिले धेरै ठाउँहरूमा गिब्रिस बोलिन्छ, चर्चमा मात्रै नभएर अरू विभिन्न सम्प्रदायमा। र यो गिब्रिस बोल्नुको धेरै फाइदाहरू पनि छन् भनेर उनीहरूले सिकाउने गर्छन्। अहिले विशेष गरेर तपाईँले मेडिटेसनतिर पाउनुहुन्छ अनि विभिन्न योगातिर पाउनुहुन्छ। पिपल स्पिक गिब्रिस because गिब्रिसले चाहिँ धेरै कुराहरूमा फाइदा दिने भएको कारणले गर्दाखेरि उनीहरू आफैले यो कुराहरू बोल्छन्। तर कन्फ्युज नहुनुहोस्, बाइबलमा भएको चाहिँ गिब्रिस थिएन, त्यो चाहिँ वास्तविक मानिसहरूले बुझ्न सक्ने भाषा थिए। एक नम्बरमा अन्य भाषा गिब्रिस होइन। दुई नम्बरमा त्यसलाई नै अलिकति अगाडि बढ्दै 2:6-8मा तपाईँले हेर्नुभयो भने त्यही गिब्रिस होइन भन्ने यहाँनिर सपोर्टिभ बिब्लिकल एभिडेन्स बाइबलबाट तपाईँलाई प्रमाण दिन चाहन्छु। तपाईँले हेर्नुभयो भने प्रेरितको पुस्तक 2:6-8 प्रत्येकजना आफ्नै मातृभाषामा उनीहरू बोल्दै गरेको सुनेर चकित भए। तपाईँले त पाउनुहुन्छ 6-8मा उनीहरू चकित भए, किन भन्दाखेरि त्यो के थियो? मातृभाषा थियो। उदाहरण तपाईँले जुन त्यो यरूशलेममा उपस्थित मानिसहरूले आफ्नै मातृभाषामा प्रेरितहरूले बोलिरहेका सुने। प्रेरितहरूले के बोलेका थिए भन्दाखेरि उनीहरूको आफ्नै मातृभाषामा यरूशलेममा है। र यो गिब्रिस भए उनीहरू चकित हुने थिएन, बरु हाँस्ने थिए, तर यो गिब्रिस थिएन। तर उनीहरू आफ्नै भाषामा परमेश्वरको कामहरू सुनेको तपाईँले पाउनुहुन्छ। This is the biblical Evidence. Next, अब अन्य भाषा स्वर्गीय भाषा होइन। अब कतिजनाको के गलत बुझाइ छ भन्दाखेरि अन्य भाषा त स्वर्गीय भाषा हो भनेर कतिजनाको बुझाइ छ। तर बाइबलले कहिले पनि अन्य भाषा अथवा स्वर्गीय भाषाको विषयमा उल्लेख गर्दैन है। किन भन्दाखेरि अब स्वर्गको कुन भाषा छ? संसारमा धेरै भाषाहरू छन्। परमेश्वरले सबै भाषाहरूको उत्पत्ति गर्नुभएको, परमेश्वर नै त्यसको सुरुवात हुनुहुन्छ। परमेश्वरले नै हो सबैभन्दा सुरुमा एउटै मात्रै भाषा बनाउनु हुने। There was only one language. जबसम्म बाइबलको धारणा थिएन, तपाईँले पाउनुहुन्छ एउटै मात्रै भाषा थियो संसारभरि। तर परमेश्वरले नै आएर भाषा खलबल गरिदिनु भयो। भन्नुको मतलब धेरैवटा भाषाहरू परमेश्वरले नै दिनुभयो मानिसहरूको बिचमा। त्यही कारणले गर्दाखेरि परमेश्वरले यो भाषा बुझ्नुहुन्छ, त्यो भाषा बुझ्नुहुन्छ भन्ने हुँदैन। परमेश्वरलाई हामीले लिमिट अथवा सीमित बनाउनु हुँदैन। परमेश्वर सबै कुरा बुझ्ने सार्वभौम हुनुहुन्छ। बरु हामीले नबुझ्न सक्छ अरूको भाषा, हामीले इङ्ग्लिस बुझ्दैन, बरु हामीले अब होइन मलयाली बुझ्दैन, हामीले चाइनिज बुझ्दैन, तर परमेश्वरले सबै बुझ्नुहुन्छ। अनि बाइबलमा कहीँ पनि छैन कि अन्य भाषा स्वर्गीय भाषा हो भनेर। कुनै पनि पदले अन्य भाषा स्वर्गीय भाषा भनेर उल्लेख पनि गरेका छैन। त्यो सबै मानिसहरूले बनाएको बनावटी हो। त्यसै कारणले गर्दाखेरि बाइबलमा यसलाई पृथ्वीका मानिसहरूले बुझ्ने भाषा भनेर उल्लेख गरेको छ। त्यही भएर प्रेरितको पुस्तक 2:9-11 कुन कुन भाषा भनेर देशको नामहरू पनि लेखिदिएको छ, ठाउँको नामहरू। त्यहाँनिर पार्थी छ, मेदी छ, एलामी छ, क्रेटहरू छ, सबै छ। अनि त्यहाँनिर त्यही कारणले गर्दाखेरि चाहिँ पृथ्वीको हेर, पृथ्वीको विभिन्न देशहरूको भाषा है भनेर चाहिँ त्यहाँनिर लुकाले विभिन्न जम्मा 15वटा देशको नामहरू त्यहाँ उल्लेख गर्नुभएको छ। र पृथ्वीका वास्तविक राष्ट्रहरूको नाम दिएको छ त्यहाँनिर तपाईँ हेर्नुभयो भने, जसको अन्य भाषा भनिएको हो। यदि यो स्वर्गीय भाषा हुन्थ्यो भने यस्तो भूगोल राष्ट्रहरूको नाम आउनु थिएन त्यहाँनिर है। त्यहाँनिर अब नेपाल त थिएन त्यहाँनिर, किनभने यहुदीहरू मात्रै थिए। यहुदीहरू विभिन्न देशमा छरिएका थिए र उनीहरू पेन्टिकोसको दिनमा है त्यहाँ भेला भएको कारणले गर्दाखेरि त्यहाँनिर लुकाले 15वटा देशको मानिसहरूले आफ्नै भाषामा बुझे भनेका छन्। त्यसको मतलब अन्य भाषा स्वर्गीय भाषा होइन। It is not heavenly language. Please do not misunderstood. तेस्रो नम्बरमा अन्य भाषा प्रार्थनाको भाषा होइन है, प्रार्थना गर्ने भाषा होइन। धेरैजनाको गलत धारणा के छ भन्दाखेरि अन्य भाषामा प्रार्थना गर, अन्य भाषामा प्रार्थना गर भन्ने धेरैजनाको अहिले शिक्षाहरू मैले सुनिरहेको छु। तर वास्तवमा कहिले पनि अन्य भाषा चाहिँ प्रार्थना गर्ने भाषा थिएन। यो सधैँ सुसमाचारमा अथवा होइन मिसनमा प्रयोग हुने, एउटा उद्देश्यमा प्रयोग हुने भाषा थियो। तर आधुनिक धारणा के छ भन्दाखेरि यो भनेको चाहिँ केवल व्यक्तिगत प्रार्थनाको भाषा हो भन्ने कतिजनाको भनाइ छ। तर प्रेरित 2मा तपाईँले हेर्नुभयो भने अन्य भाषा चाहिँ प्रचार र गवाहीमा प्रयोग भएको छ, प्रार्थनामा होइन। काहीँ पनि प्रार्थनामा अन्य भाषा प्रयोग भएको तपाईँले पाउनुहुन्न। कोरिन्थीको पुस्तकमा मानिसहरूले यसलाई प्रयोग गर्न खोजे, तर पावलले सच्याउनु भयो। कोरिन्थीको मान्छेहरूले चाहिँ होइन प्रार्थना गर्नु नै पर्छ भनेर चाहिँ कोरिन्थीको मान्छेहरूले त्यसलाई दुरुपयोग गरे। त्यसलाई पावलले दुरुपयोग भन्नुभयो, सदुपयोग भन्नु भएन। तर पावलले त्यसलाई के गर्नुभयो? सच्याउनु भयो। अब हामीले 2:11 हेऱ्यौँ भने हामी परमेश्वरको महान कामहरू उनीहरूको मुखबाट सुन्दछौँ। यहाँनिर त प्रशंसाको कुराहरू छ अन्य भाषाको कुराबाट है। जब अन्य भाषा उनीहरूले बोले के भयो? उनीहरूले त परमेश्वरको प्रशंसा गरेका सुने, त प्रार्थना गरेका छैनन्। This people were praising God in on their languages. यो केवल निजी यो प्रार्थनाको भाषा थिएन, यो प्रचार थियो। त्यसैले अन्य भाषा निजी प्रार्थनाको भाषा होइन। अब 4 नम्बरमा हामी जाउँ। अन्य भाषा सबैको लागि होइन। This is one of the most dangerous teaching today is coming, okay? People are forcing everyone, you have to speak in tongues, speak in tongues. तिमीले अन्य भाषा बोल्नै पर्छ, बोल्नै पर्छ भनेर मान्छेले अहिले फोर्स गरिरहेको छ। अनि यो सबैको लागि हो, सबैको लागि हो भन्दै प्रचार गरिरहेको छ। तर वास्तवमा अन्य भाषा सबैको लागि होइन। तपाईँ थाहा छ, अन्य भाषा सबैले बोल्नुपर्छ भन्ने शिक्षा बाइबलीय होइन। पहिलो कोरिन्थीको पुस्तक 12:30 भन्छ, के सबैले अन्य भाषा बोल्छन्? उत्तर बोल्दैनन्। पावलले त्यहाँनिर विभिन्न दान प्रदानहरू राख्नुभएको छ। पहिलो प्रेरितहरू, दोस्रो अगमवक्ताहरू, तेस्रो शिक्षकहरू, यसरी क्याटेगराइज गर्नुभएको छ। अनि उहाँले भन्नुभएको छ, के सबै प्रेरित हुन्? होइनन्। के सबै अगमवक्ता हुन्? होइनन्। के सबैले अन्य भाषा बोल्छन्? बोल्दैनन्। र पावलको स्पष्ट भनाइ चाहिँ के छ भन्दाखेरि सबैले बोल्दैनन्। तर आज कतिवटा चर्चमा चाहिँ के सिकाइन्छ? सबैले बोल्नै पर्छ भनेर सिकाइन्छ, जुन चाहिँ बाइबलीय होइन। 5 नम्बरमा हामी जाउँ। अन्य भाषा आत्मिकताको चिन्ह होइन। This is another most dangerous teaching today. People are determining or recognizing a person who speaking tongues are spiritual and who does not speaking tongues are not spiritual.
धेरैजनाले अहिले कसरी मण्डलीमा क्याटेगराइज गर्छ भने जसले अन्य भाषा बोल्यो ऊ आत्मिकी भयो, जसले अन्य भाषा बोलेन ऊ आत्मिकी भएन। तर वास्तवमा अन्य भाषा कहिल्यै पनि आत्मिकीको चिन्ह होइन है। अन्य भाषा कहिले पनि आत्मिकीको चिन्ह होइन। किन भन्दाखेरि येशू क्रिस्टले कहिले पनि अन्य भाषा बोल्नु भएन। प्रेरितहरूमध्ये सबैले अन्य भाषा कहिले पनि बोलेनन्। बारनाबासले कहिले पनि अन्य भाषा बोलेको तपाईँले पाउनुहुन्न, तर बारनाबास त्यहाँ सबैभन्दा आत्मिकी देखिन्छ होइन, उसले दिने कुराहरूमा। विभिन्न त्यहाँ चेलाहरू छ, खोइ याकुबले अन्य भाषा बोलेको कुरा उल्लेख छैन, पत्रुसले अन्य भाषा बोलेको कुरा उल्लेख छैन। येशूको 12 जना चेलाहरू मत्ती, मर्कुस, लुका, किन उनीहरूले अन्य भाषा बोलेनन् है? त्यही कारणले गर्दाखेरि महान महान प्रभुको दासहरूले इतिहासमा पनि अन्य भाषा बोलेको कुरा तपाईँले पाउनुहुन्न। के उनीहरू आत्मिकी होइनन् त भन्ने प्रश्न आउँछ। त्यही कारणले गर्दाखेरि पावल आफैले भन्नुहुन्छ यो आत्मिकीको चिन्ह होइन। तर कसले चाहिँ यस्तो बनायो भन्दाखेरि कोरिन्थीको मण्डलीले बनायो। म कोरिन्थीको मण्डली किन बारम्बार ल्याउँदैछु भन्दा कोरिन्थीको मण्डलीहरू धेरै अशिक्षित थिए है। त्यही कारणले गर्दाखेरि त्यहाँ धेरै गोलमाल थियो। त्यही भएर पावलले भन्नुहुन्छ तिमीहरूले परमेश्वरलाई गोलमालै बनायो, हाम्रो परमेश्वर गोलमालको होइन, हेर है वर्सिपमा अर्डर हुनुपर्छ भनेर उहाँले चेतावनी पनि दिनुभयो। त्यही कारणले कोरिन्थीको मण्डलीमा धेरै अरू समस्याहरू पनि थियो। तब थाहा छ यही कारणले गर्दाखेरि कोरिन्थीको मण्डलीमा विभाजन थियो। अनि जुन कुरा यो अबुझाइ हुन्छ नि त्यहाँ मण्डली विभाजन पनि हुन्छ। अनि पावलले त्यो कुरा कोरिन्थीको मण्डलीले नै भन्नुहुन्छ, हेर तिमीहरू कोहीले अपोलोसलाई पछ्याउँछौ, कोहीले तिमीहरू केफासलाई पछ्याउँछौ, कोहीले पावललाई पछ्याउँछौ, कोहीले अर्कोलाई पछ्याउँछौ, what is this होइन? अनि यस्तो भएको कारणले गर्दाखेरि मान्छेहरू पनि आफ्नो फेभरेट हुन्छ क्या, म त यसलाई पछ्याउँछु होइन, म त यहाँ बेनीहरूलाई पछ्याउँछु, म चाहिँ यता उसलाई पछ्याउँछु भने जस्तै कोरिन्थीको मण्डलीमा पनि त्यही समस्या थियो। त्यही कारणले गर्दाखेरि पावलले भन्नुभयो because of that you have a division. अनि त्यहाँनिर के थियो, चर्चमा फाल्टै फाल्टै ग्रुप थियो अनि मण्डली के थियो, विभाजन थियो। तर वास्तवमा हामी कसलाई पछ्याउने होइन, बाइबललाई पछ्याउने हो। No matter who speaks apart from the Bible they are wrong. त्यही कारणले गर्दाखेरि पावलले भन्नुहुन्छ यो अन्य भाषा चाहिँ आत्मिक चिन्ह होइन। त्यही भएर पहिलो कोरिन्थीको पुस्तक 13 अध्याय पावलले ल्याउनु भयो। अनि उहाँले भन्नुभयो यदि म मानिस र स्वर्गदूतहरूको भाषामा बोलेँ भने ममा प्रेम छैन भने त म त हल्ला मचाउने घन्टा र झ्याझ्या गर्ने झ्याली मात्र हुन्छु। नथिङ, नो युज, युजलेस है, भनेको कुनै अर्थ नै छैन है। Speaking tongues without love is no use, is a dead, कुनै अर्थ नै छैन। अन्य भाषा प्रेम बिना के हो? शून्य हो, खाली हो, त्यो झ्याइझ्याइ गर्ने झ्याली मात्रै हो। हल्ला मचाउने के हो? घन्टा मात्रै हो, हल्ला मात्रै मचिन्छ, केही फरकै पर्दैन। त्यही भएर पावलले भन्छ साँचो आत्मिकीको चिन्ह चाहिँ प्रेम हुनुपर्छ। अनि पावलले भन्नुहुन्छ अन्य भाषा बिना प्रेम के छ? व्यर्थै छ, is a useless. तर कतिपयले अन्य भाषालाई सबैभन्दा उच्चमा राख्छ आत्मिकीको। त्यही कारणले उनीहरूले सम्झिन्छन् कि यो अन्य भाषा बोल्यो भने चाहिँ आत्मिकी भएको प्रमाण हो भन्ने उनीहरूले डिटर्माइन गर्छन्, तर जुन चाहिँ एकदमै गलत हो। अन्य भाषा कहिले पनि आत्मिकीको चिन्ह होइन। तर कहाँनिर यो भयो भन्दाखेरि कोरिन्थीको मण्डलीमा भयो, तर पावलले सच्याउनु भयो। आज पनि धेरैवटा मण्डलीहरू कोरिन्थीको मण्डली भइरहेका छन्, हामीले सच्याउन जरुरी छ। छैटौँ नम्बरमा अन्य भाषा सिकेर वा रटेर सिक्ने कुरा होइन। अब अहिले त अन्य भाषाको लागि ध्यान दिनुहोस् है, तालिम खुलाइन्छ है, अभ्यासहरू गराइन्छ, एउटा स्कुलै खोलाइन्छ, एक महिना दुई महिनाको स्कुल खोलाइन्छ, अनि अन्य भाषा रटाएर पठाउँछ, अन्य भाषा बोल्नै पर्छ भनेर जबरजस्ती गरेर अनि मान्छेहरू आएर राखारा बाह्र बाह्र गरि नै हाल्छन्। अनि त्यही कारणले गर्दाखेरि बाइबलमा कहीँ पनि अन्य भाषा रटाएको छैन, सिकाएको छैन र बोल्नै पर्छ भनेर कसैलाई पनि जबरजस्ती गराएको छैन। प्रेरितको पुस्तक 2:4 भन्छ पवित्र आत्माले दिए अनुसार उनीहरूले अन्य भाषा बोले भन्छ। तपाईँ थाहा त शब्दहरू पनि पवित्र आत्माले दिनुभएको उच्चारण बमोजिम भन्छन् क्या, तिनीहरूले आफै बोलेनन्, तर पवित्र आत्माले कुन कुन कुराहरू उच्चारण गर्नु भनेर एउटा एउटा शब्द पनि पवित्र आत्माद्वारा आयो भन्छ, उच्चारण गर्ने शब्दहरू, न कि मान्छेले बोल। अहिले त रटाउँछ होइन, रे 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 भन्छ र बाबा बाबा भन्छ नि, त्यो कुरा रटाएपछि के भयो, अन्य भाषा आइहाल्यो। अनि त्यो रटाउने अब यो स्कुलहरू छ है, फेरि मैले त्यो तपाईँहरूले त्यति भने होइन, तपाईँले यस्तो स्कुलहरू पाउनुहुन्छ जहाँ चाहिँ अन्य भाषा रटाइन्छ, अन्य भाषा सिकाइन्छ, अन्य भाषा जबरजस्ती बोल भनेर चाहिँ बोल्न लगाइन्छ। अनि त्यस्तो स्कुलमा गयो भने फेरि अन्य भाषा बोलेन भने त्यो विश्वासी नै गर्दैन फेरि उनीहरूले। त्यही भएर मान्छेहरूले जबरजस्ती अन्य भाषा बोल्नै पर्छ होइन। त्यही कारणले गर्दाखेरि you have to be very careful. उदाहरण, अन्य भाषा सिकाउने कक्षा कहिले प्रेरितहरूले चलाएको छैन है, बाइबलमा कसैले चलाएको छैन, न त यो येशू क्रिस्टले नै सिकाउनु भयो, न त प्रेरितहरूले नै सिकाए, न त बाइबलमा कसैले सिकाए, नो बडी टट। तर आजको चर्चमा भने अन्य भाषाको कक्षा पाइन्छ। Why this is unbiblical. सातौँ नम्बरमा अन्य भाषा पवित्र आत्माको बप्तिस्माको चिन्ह होइन। अब कतिजनाले के भन्छन् भन्दाखेरि तपाईँले अन्य भाषा प्राप्त गर्नुभएको छैन भने तपाईँको पवित्र आत्माको बप्तिस्मा भएकै छैन। सबैले के भन्छन्, तपाईँले पवित्र आत्मा पाउनु भएको छैन भनेर भनिदिन्छन्। That is one of the most dangerous teaching today's. अन्य भाषा कहिले पनि बप्तिस्मा भएको चिन्ह होइन। तपाईँ थाहा छ, पवित्र आत्माको बप्तिस्मा त हामी येशू क्रिस्टलाई विश्वास गरेपछि भइहालेको हो। जब तपाईँले येशूलाई प्रभु र मुक्तिदाता भनेर विश्वास गर्नुभयो, त्यही समयमा तपाईँको के भयो? पवित्र आत्माको बप्तिस्मा भयो। तर धेरैजनाले के भन्छन् भन्दाखेरि यो व्यक्तिहरूले चाहिँ होइन होइन नि, अन्य भाषा बोलेन भने त तपाईँको त पवित्र आत्मै हुँदैन तपाईँसँग भनेर चाहिँ उनीहरूले जबरजस्ती अन्य भाषा बोल्न लगाउँछन्। अनि उनीहरूले भन्छन् जब अन्य भाषा बोल्नुहुन्छ अनि मात्रै तपाईँसँग पवित्र आत्मा भयो है भन्ने उनीहरूले जोड दिन्छन्। त्यही कारणले गर्दाखेरि मान्छेहरू यसमा बोल्न पनि के हुन्छन्, कर लाग्छ र उनीहरू जे जे आउँछ मुखमा त्यही त्यही बोल्छन्। तपाईँले पाउनुहुन्छ सामरिया र पावलको घटनामा पवित्र आत्मा प्राप्त भए पनि अन्य भाषा गरेको उल्लेख छैन। तपाईँ थाहा छ येशू क्रिस्ट जो पवित्र आत्माले पूर्ण रूपमा भरिनु भयो है, उहाँले कहिले पनि अन्य भाषा बोल्नु भएन। होइन, अरू धेरै व्यक्तिहरू छ बाइबलमा जो चाहिँ पवित्र आत्माले भरिए तर उनीहरूले अन्य भाषा कहिले पनि बोलेनन्। अहिले मैले तपाईँलाई उदाहरण दिएँ। त्यही कारणले गर्दाखेरि उनीहरूसँग पवित्र आत्मा थियो तर अन्य भाषा उनीहरूले बोलेनन्। त्यसको मतलब के, उहाँहरू चाहिँ अब पवित्र आत्मा बिना हिँड्ने त भन्नु पनि त्यो एउटा मूर्खता हो। त्यही भएर हामीले बाइबललाई निहाल्नुपर्छ। सामरियामा अन्य भाषाको कुनै उल्लेखै छैन। सामरियाका मानिसहरूले पनि अन्य भाषा बोलेनन्, उनीहरूले पवित्र आत्मा पाए तर अन्य भाषा बोलेनन्। त्यही कारणले गर्दाखेरि अन्य भाषा पवित्र आत्माको बप्तिस्मा भएको चिन्ह पनि होइन। नेक्स्ट, अन्य भाषा बनावटी होइन। कतिजनाले अन्य भाषालाई बनाउँछ। This is very, you have to be careful. हामीले कहिले पनि अन्य भाषालाई बनाउनु हुँदैन, त्यसको अर्थ छैन भने। अन्य भाषा कुनै रिखारा बाह्र सन्दारा बाह्र भनेर लेखेको छैन त्यहाँनिर बाइबलमा। त्यही कारणले गर्दाखेरि यसलाई बनावटी, अहिले धेरै बनावटी भइरहेको छ। प्लिज यो कुराहरू ख्यालठट्टा होइन। अन्य भाषालाई हामीले त्यत्तिकै नजानिकन प्र्याक्टिस नगरौँ। यो अन्य भाषा बनावटी होइन। अहिले धेरै बनावटी कुराहरू तपाईँले पाउनुहुन्छ। अस्ति भर्खरै एउटाले अब अन्य भाषाको उल्था खोलेको अरे, अनि मैले हेरेको रिखारा बाह्र भनेको चाहिँ परमेश्वर अरे, अनि साखारा बाह्र भनेको चाहिँ अब फेरि के अरे, अनि राबा राबा भनेको फेरि परमेश्वर नै अरे। अब कसरी रिखारा बाह्र पनि परमेश्वरै भयो, राबा राबा पनि परमेश्वरै भयो? त्यो सबै बनावटहरू हुन्, अहिले मान्छेले देखाउन खोजिरहेका छन्। That is very nonsense है। यो कुराहरू धेरै नै ननसेन्स छ, यसमा हामी लाग्नु हुँदैन। अब कोहीले सिकाएर वा जबरजस्ती सिकाएर चाहिँ बोलेको होइन है, तुरुन्तै आत्माले भरेपछि मात्रै बोले हो, कसैले सिकाएर जबरजस्ती गरेर बोलेको होइन। तर आज धेरैपल्ट मानिसहरू जतिजना अन्य भाषा बोल्छन् उनीहरूलाई भन्नुपर्छ, ए मलाई त अन्य भाषाको वरदान हो, तिमीसँग बोल्नै पर्छ बोल्नै पर्छ भनेर कारणले गर्दाखेरि उनीहरू बोलिरहेका छन्। त्यही कारणले गर्दाखेरि सबै बनावटी कुराहरू निस्किन्छन्। It is not, यो बनावटी होइन। 9 नम्बरमा अब अन्य भाषा मण्डली निर्माण नगर्ने भए रोक्नुपर्छ। होइन, this is the most and the final conclusion of Apostle Paul, where he talks about everything in details in the last. यो चाहिँ उहाँको निष्कर्ष हो। यदि कुनै पनि कुराले मण्डली निर्माण हुँदैन भने त्यो कुरा रोक्नुपर्छ, तुरुन्तै रोक्नुपर्छ। उहाँले एफिसीको पुस्तक 4:8देखि 11-12सम्म उहाँ तपाईँले पढ्नुभयो भने त्यहाँनिर उहाँले 5वटा वरदान दिनुहुन्छ, जुन चाहिँ पहिलो प्रेरितहरू, अगमवक्ताहरू, होइन, शिक्षकहरू, पास्टरहरू अनि प्रचारकहरू। अनि उहाँले भन्नुहुन्छ यो सबै कुरा चाहिँ मण्डली सुसज्जितको लागि दिएको हो भन्नुहुन्छ उहाँले, मण्डली सुसज्जितको लागि भनेको मण्डली निर्माणको लागि। अनि फेरि उहाँले पहिलो कोरिन्थीको पुस्तक 12:7मा 9वटा, 8देखि 10मा 9वटा वरदानहरू दिनुहुन्छ, तर 9वटा वरदानहरू जुन चाहिँ अन्य भाषा नि पर्छ। र त्योभन्दा अगाडि उहाँले 7 पदमा भन्नुहुन्छ यो सबै कुरा चाहिँ मण्डली निर्माणको लागि दिएको भन्नुहुन्छ, निर्माणको लागि। अनि यता आएर मात्रै उहाँले 14 अध्यायमा कोरिन्थीको मण्डलीले बोलेको अन्य भाषा चाहिँ मण्डली निर्माणको लागि थिएन। त्यही भएर पावलले भन्नुहुन्छ त्यही कारणले तिमीले रोक, मण्डलीमा चुप बस, उल्था खोल्ने छैन भने उल्था खोल्ने मात्रै मण्डली निर्माण हुन्छ, मण्डलीले बुझ्छ, तर छैन भने चुप लाग भनेर चाहिँ पावलले कोरिन्थीको मण्डली पनि सच्याउनुहुन्छ। Anywhere in the Bible, Apostle Paul or others talks about our spiritual gifts are for the edification of the church, not for individual. तपाईँको लागि होइन है, जहिले पनि के को लागि हो त? जहिले पनि मण्डली निर्माणको लागि। पहिलो कोरिन्थीको पुस्तक 14:27देखि 28सम्म त्यही भएर पावलले भन्नुहुन्छ व्याख्या बिना चाहिँ मण्डलीमा नबोल, मण्डली निर्माणकै लागि हो। अब व्याख्यै छैन भने चाहिँ मण्डली निर्माण हुँदैन, त्यही भएर के भएर चुप बस्छ। अनि पावल आफैले भन्नुहुन्छ उदाहरणसहित, हेर है, त्यसै कारणले गर्दाखेरि बाहिर ठिकै छ, बाहिर ठिकै छ, किनभने अन्य भाषा त बाहिर सुसमाचारमा प्रयोग भएको थियो, बाहिर ठिकै छ, तर मण्डलीमा चाहिँ 10,000वटा शब्दमा जुन चाहिँ बुझिँदैन, 10,000वटा नबुझ्ने शब्दमा बोल्नुभन्दा त बरु म 5वटा बुझिने शब्दमा बोल्छु भनेर पावल आफैले भन्नुहुन्छ। त्यही भएर कोरिन्थीको मण्डलीलाई बी केयरफुल।
I will speak 5 words in understanding rather than 10,000 words in without understanding. 10,000 शब्दमा नबुझ्ने भाषामा तिमीहरूको यो मण्डलीमा बोल्नुभन्दा त बरु म 5वटा बुझ्ने भाषामा बोल्न चाहन्छु भनेर पावलले कोरिन्थीको मण्डली हप्काउनुहुन्छ। त्यही कारणले गर्दाखेरि अन्य भाषा मण्डली निर्माण नगर्ने भएलाई रोक्नुपर्छ, एकदमै रोक्नुपर्छ। अनि विशेष गरेर त I think 14:33 तपाईँले पढ्नुभयो भने त्यहाँनिर त स्त्रीहरू मण्डलीमा चुप रहन् भनेर पावलले भन्नुहुन्छ। अब धेरैले फेरि त्यो कन्ट्याक्स बुझेको छैन, अनि होइन त्यो त पावलले त पुरै के भन्छ, छोरी मान्छेहरूलाई बोल्ने आदेशै छैन भनेर भन्नेको शिक्षा हो भन्नु छ, तर वास्तवमा त्यो थिएन। तर छोरी मान्छेहरूले नै यहाँनिर कन्फ्युजन बनाइरहेको थियो, किनभने छोरी मान्छेहरू नै धेरै थिए जो चाहिँ नबुझ्ने भाषामा बोल्थे। त्यही भएर पावलले भन्नुभयो तिमीहरू के गर, छोरी मान्छेहरू चाहिँ चुप्प बस है। अनि त्योभन्दा बढी छोरी मान्छेहरूले चाहिँ मण्डलीमा के गर्थ्यो, त्यो समयको छोरी मान्छेहरूले चाहिँ बेला बेला वर्सिप भइरहेको हुन्थ्यो, उनीहरूले चाहिँ वर्सिपमा चाहिँ डिसअर्डर ल्याइदिन्थ्यो क्या। वचन भइरहेको हुन्छ, वर्सिप भइरहेको हुन्छ, अनि डिसअर्डर भइदिने, आराधना भइरहेको हुन्छ, आमेनै नभन्ने कति लामो होइन। त्यही भएर पावलले भन्छ यदि तिमीले नबुझ्ने भाषामा बोल्यो भने आमेन कसले भन्ने होइन। पावलले त्यो कुरा नि एड्रेस गर्नुभएको छ, अलिकति अगाडि तपाईँले पढ्नुहोस्। त्यही कारणले गर्दा म दिमागले नै प्रार्थना गर्छु, म आत्माले नै प्रार्थना गर्छु। कतिखेर ठ्याक्कै वर्सिप सकिनुपर्ने हामीलाई थाहा हुनुपर्छ। आत्माले लगो भन्दै गएको गइ गर्ने होइन, दिमाग पनि हुनु पर्यो, दिमाग बिना आराधना हुँदैन होइन। ए म त थाहै भएन, म त आत्मामा हिँडेछु थाहै भएन, त्यो त ननसेन्स हो नि त। यहाँनिर दिमाग चाहिँ प्रभुले दिनुभएको छ नि त, यतिखेर टाइमिङ टक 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 हुन्छ भनेर। त्यही कारणले गर्दा पावलले भन्नुहुन्छ दिमाग पनि युज गर है, म दिमागले पनि प्रार्थना गर्छु भनेर पावलले हप्काउनुहुन्छ। किन त्योभन्दा वर्सिप अर्डर भएन नि त, अर्डर हुनु पर्यो। अनि पावलले यहाँनिर अर्डर दिनुहुन्छ। अनि विशेष गरेर छोरी मान्छेहरू तिमीहरू चाहिँ अब रोक्ने प्रयास गर, किनभने कोरिन्थीको मण्डली चाहिँ रोकिँदैन थियो क्या आराधना गर्दाखेरि, त्यही भएर चुप लाग भनेर पावलले भन्नुभयो। छोरी मान्छेहरू चाहिँ मण्डलीमा बोल्नु चुप ठिक होइन भनेर कोरिन्थीको मण्डली हप्काउने नै भयो, त्यति साह्रो भएको थियो। किन भन्दाखेरि छोरी मान्छेहरू यति धेरै इमोसनल हुन्छ। अब मैले यो कुरा भन्दाखेरि कतिजनालाई नराम्रो लाग्यो, तर म कोरिन्थीको मण्डलीको समस्या भनिरहेको छु। छोरी मान्छेहरू धेरै इमोसनल भएको कारणले गर्दाखेरि रोएपछि रुको रोइ, हाँसेपछि हाँसेको हाँसै, अनि पावलले त्यही कारणले गर्दाखेरि मण्डलीमा डिसअर्डर ल्याएको कारणले गर्दाखेरि पावलले धेरै हप्काउनु भयो। तर अहिले हामी त्यस्तो छैनौँ, we are very like smart. त्यही कारणले गर्दा हामी यसमा स्मार्ट हुनु पर्यो। त्यो कुरा किन थियो भन्दाखेरि कोरिन्थीको मण्डलीमा चाहिँ विशेष गरेर ब्याकग्राउन्ड तपाईँले हेर्नुभयो भने त्यहाँको मानिसहरू चाहिँ एकदमै के थिए, अशिक्षित थिए, अनि उनीहरू चाहिँ खालि अनुभवमा चल्थे। त्यही भएर पावलले धेरै कुराहरू त्यहाँ सच्याउनु भएको छ। अब त्यो फेरि त्यसको मतलब फेरि छोरी मान्छेहरू प्रचार गर्नु पाउँदैन भनेको होइन, फेरि कतिले नबुझेर प्रचारै गर्नु दिँदैन छोरी मान्छेहरूलाई, तर त्यो पावलले भन्नु खोजेको होइन। किनभने पावलले अगाडि नै छोरी मान्छेहरूलाई पनि अगमबाणी बोल्नको लागि आदेश दिनुभएको छ। अगमबाणी भनेको परमेश्वरको वचन प्रचार गर्नु हो। छोरी मान्छेहरूले नै परमेश्वरको वचन प्रचार गर्न सक्छन्, तर जुन यो अन्य भाषाको कुराहरू छ यहाँनिर पावलले नबुझ्ने भाषामा चाहिँ नबोल्नु र नचाहिँदो कुराहरू नगर्नु भनेर पावलले मण्डलीमा सम्झाउनुहुन्छ। र उहाँले अन्त्यमा आएर भन्नुहुन्छ यदि केही कुरा हो भने तिमीको पतिलाई गएर घरमा गएर सोध पनि भन्नुभएको छ। र त्यो कुराहरू हामीले बुझ्नुपर्छ। नेक्स्ट हामी जानेछौँ। अब हामीले हेऱ्यौँ कि यहाँसम्म चाहिँ 9वटा बुँदाहरूमा अन्य भाषा भनेको के होइन भनेर हेऱ्यौँ। अब हामी अर्को यो एकदमै अहिलेको ट्रेन्डमा आएको कुराहरू छ, म तपाईँलाई यो दिन चाहन्छु। चर्चमा देखिने 5 किसिमका नक्कली अन्य भाषाहरू है, चर्चमा देखिने 5 किसिमको नक्कली अन्य भाषाहरू हो जुन चाहिँ बाइबलीय अन्य भाषा होइनन्। यो एकदमै विवादास्पद र गलत सिकाइको विषय हो, किन भन्दाखेरि जहिले यसले कन्फ्युजनै ल्याउँछ होइन। अन्य भाषा बोल्ने मान्छेहरू पनि कन्फ्युजन हुन्छ नि, यो बाइबलबाट आएको हो कि क्या थाहै हुँदैन उनीहरूलाई, किनभने यो शिक्षा नै यस्तो भएर आयो र बाइबलमा भन्दा बढी अनुभवमा यो आधारित भएर यस्तो भएको हो। किनभने बाइबल त छैन, वचन अनुसार त छैन, तर के अनुसार छ, अनुभव अनुसार छ। त्यही भएर यो समस्या आएको। त्यही भएर यो 5 किसिमका गलत अभ्यासहरू आज म चर्चमा भएको कुराहरू म तपाईँलाई बताउन चाहन्छु वान बाई वान। पहिलो नम्बरमा रटाएर बोल्न सिकाउने अन्य भाषा बाइबलले होइन। धेरैपल्ट होइन अन्य भाषा रटाउन लगाइन्छ, किन भन्दाखेरि एउटै शब्द रटाइराख्ने, राबा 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 भन् त भन्ने, अनि प्राय विश्वासीहरूको सुरु नै केबाट हुन्छ, री अथवा राबाट हुन्छ, रिखा बारा सन्दा बारा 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 अथवा राखा बारा बारा बारा। अनि यो बाह्र बाह्र भएको कारणले गर्दाखेरि यो एउटै शब्द दोहोऱ्याएपछि के भयो, अब अन्य भाषा आयो भन्ने उनीहरूको बुझाइ हुन्छ। तर यो रटाएर बोल्न सिकाइने अन्य भाषा बाइबलले अन्य भाषा होइन। प्रेरितको पुस्तक 2:4 कहिले पनि यो सिकाएर सिकाइने होइन। यो चाहिँ के हो, पवित्र आत्माद्वारा आफै उच्चारण हुने शब्दहरू हुन्। यो चाहिँ आत्माले दिने के हो, काम हो, पवित्र आत्माले दिनुहुन्छ।
सिकाएर सिकाउने चाहिँ एउटा बनावटी अनुभव मात्रै हो, होइन? बनावटी अनुभव मात्रै हो, त्यो बाइबलीय होइन। अब नेक्स्ट 2 नम्बरमा मुखमा जे आयो त्यही बोल्ने अन्य भाषा होइन। अब धेरैपल्ट के भन्छ भन्दाखेरि चाहिँ अब विश्वासीहरू बिचरा उनीहरूको अब पवित्र आत्मा दिएकै हुँदैन, तर वक्ताले चाहिँ अगाडिबाट ए मुख मात्रै खोला आइहाल्छ, मुखमा जे आउँछ त्यही बोल, पहिलो शब्द बोल त्यसपछि आइहाल्छ है, मुखमा जे आउँछ त्यही बोल भनेपछि चाहिँ उनीहरूले मुख खोल्न थाल्छन्। अब मुख खोल्न थालेपछि मुखमा त जब शब्द त जे पनि आउँछ, अब मैले बा भन्थेँ का भन्थेँ होइन, का का बा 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 भनेपछि अनि यसरी उनीहरू त्यो कुरालाई बढी स्पिडमा रटेपछि उनीहरूको लागि के भयो, त्यो अन्य भाषा भयो। तर वास्तवमा यो बाइबलले होइन। पहिलो कोरिन्थीको पुस्तक 14:9 भन्छ अन्य भाषा स्पष्ट र अर्थपूर्ण हुनुपर्छ, अबुझाइ र यो मिनिङलेस होइन। जे आयो त्यही बोल्ने अभ्यास चाहिँ बाइबलले होइन है प्रियहरू, जे आयो त्यही बोल्न भन्ने अभ्यास बाइबलले होइन। यसले चर्चलाई हास्यपद बनाउँछ। त्यही कारणले गर्दाखेरि हामी सधैँ केयरफुल हुनुपर्छ। अब हास्यपद पनि भएको छ है, त्यो कुराहरू तपाईँले देख्नु भएको छ होला। यो मुखमा जे आयो त्यही बोल्ने यो बाइबलीय अन्य भाषा होइन। तर अहिले वक्ताले के गर्छ, यही गर भन्छ, ए जे आउँछ त्यही बोलिहाल, मुखमा चाहिँ खोल है, मुख चाहिँ खोल्नुपर्छ भन्छ, त्यस पछाडि अनि काम बिग्रिन्छ। 3 नम्बरमा एउटै कुरा दोहोऱ्याउने अन्य भाषा होइन। तपाईँलाई थाहा छ मान्छेले अहिले चाहिँ फेरि अन्य भाषा भनेर एउटै कुरा दोहोऱ्याउँछ। अब बालाई दुईचोटि बा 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 गर्छ अनि त्यो दोहोऱ्याउने क्या, अनि अर्को फेरि काका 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 गर्छ, अनि खा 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 गर्छ, अनि र र र र र गर्छ, अनि रिक्खा र बाह्र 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 भनेर चाहिँ धेरैपल्ट दोहोऱ्याइरहन्छ। That is not speaking tongues from the Bible. त्यो बाइबलले अन्य भाषा होइन। अर्थहीन रिपिटेसन चाहिँ बाइबलमा निषेध छ है, तपाईँ थाहा छ कि छैन? एउटै कुरा दोहोऱ्याइराख्ने चाहिँ बाइबलमा निषेधै छ, एकदम निषेध, प्रोहिबिटेड होइन। अन्य भाषा प्रचार र गवाईको लागि हो, खालि ध्वनि दोहोऱ्याउने होइन। तपाईँ थाहा छ कुनै पनि कुरा बढी दोहोऱ्यायो भने त्यसको अर्थ हुँदैन नि, होइन? अब बाबा भनेर एक दुईचोटि दोहोऱ्यायो भने त ठिकै छ, बाबा भनेको त बुवा हो, तर बाबा बा भन्यो भने त्यो बुवा पनि हुँदैन। अब त्यसको अर्थ बिना के हो त्यो, होइन? त्यही कारणले गर्दाखेरि we have to be very careful about this. यो एउटै कुरा दोहोऱ्याउने अन्य भाषा बाइबलले अन्य भाषा होइन। यो पनि तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ। नेक्स्ट 4 नम्बरमा अरूले बोलेको सुनेर सिक्ने अन्य भाषा। तपाईँ थाहा छ प्रायः यो म विचार गर्छु प्रायः जसो मण्डली या नेपालतिर चाहिँ एउटै किसिमको अन्य भाषा हुन्छ, जहाँबाट चाहिँ तपाईँले पाउनुहुन्छ खालि रिबाट सुरु हुन्छ, त्यही भएर म थाहा पाइहाल्छ this is not from the Bible. तपाईँ थाहा छ प्रायः मान्छेहरूले रिबाट सुरु गरिहाल्छ, रिखारा बाह्र सान्दारा, यो चाहिँ फेरि फेमस हो है, किनभने त्यो कुरा सुनेर अरूले पनि त्यो कुरा सुनेको छ नि त, अनि त्यही भएर त्यही कुरा बोलिहाल्छ। अथवा राबा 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 अथवा रिमो सोखोरे बेरे, यही सबैले त्यहीबाट गर्छ। फेरि रिमो सोखो बेरे एउटै शब्द उनीहरूले दोहोऱ्याएर सुरु गर्छन्। अनि यो चाहिँ के भयो, अरूको बोलेको सुन्यो अनि त्यहीबाट इन्सपायर भएर त्यही बोल्न थाल्यो। तर वास्तवमा यो बाइबलले अन्य भाषा होइन, किन बाइबलमा तपाईँको 15वटा देशको मान्छेहरूले फरक फरक उनीहरूको आफ्नै भाषामा सुनेको छ भनेको मतलब त्यहाँनिर प्रेरितहरूले कसैले पनि एउटै किसिमको अन्य भाषा बोलेनन्, उनीहरूले अरू देशको फरक फरक देशको भाषाहरू बोले। उनीहरूको एउटा अन्य भाषा, अर्काको अर्को देशको भाषा। That's why it is very unbiblical. अरूको सुनेर रटेर कपी गरेर यो आउने कुरा होइन। त्यही कारणले गर्दाखेरि सिकेर आउने अन्य भाषाको उपहार अथवा वरदान बाइबलमा छैन। र अन्तिममा पहिले बोल पछि आफै आउँछ भन्ने गलत शिक्षा छ। फेरि यो पनि फेरि बाइबलबाट होइन। कतिजनालाई त वरदान हुँदैन, अनि वक्ताहरूले के गर्छ, फोर्स गर्छ, पहिला बोल न, पहिला राबा मात्रै भन, राबा मात्रै भन, राबा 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 भन, पछि अरू आउँछ भनेर के गर्छन् उनीहरूले सिकाउँछन्। That is very what is people are experiencing. अनि यो कुरा चाहिँ त्यही भएर तपाईँले पाउनुहुन्छ, जस्तै अब बेनी हिन, केनेथ हेगेन, सबै व्यक्तिहरूले चाहिँ यसरी नै डक्ट्रिनल बनाएको कारणले गर्दाखेरि उनीहरूले पनि यसरी नै सिकेर गए यो अनुभवद्वारा। तर बाइबलको सपोर्टिभ यसमा कुनै पनि छैन। पहिलो कोरिन्थी 12:11 अन्य भाषा चाहिँ के हो? आत्माद्वारा, आत्माको इच्छा अनुसार दिने हो, तपाईँको इच्छा अनुसार होइन। यदि कसैले तपाईँलाई इच्छा गर्दैछ भने, बोल भन्ने इच्छा गर्दैछ भने त्यो बाइबलले होइन। किनभने पवित्र आत्मा चाहिँ खेलाउन होइन, आइज भन्दा आइन आउने, जा भन्दा जाने। पवित्र आत्माले इच्छा गर्नुहुन्छ, मान्छेले इच्छा गर्नु हुँदैन। अहिले त वक्ताहरूले पुरा इच्छा गर्छन्, ए म चाहन्छु कि तिम्रो सबैजना अन्य भाषा बोल, अन्य भाषा सबैले बोल्नै पर्छ भनेर उनीहरूले इच्छा गर्छन्। अनि उनीहरूले के गर्छन्, बोल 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 भनेर जबरजस्ती गर्छन्। तर यो त के हो, पवित्र आत्माको इच्छाद्वारा हो, मान्छेको इच्छाद्वारा कहिले पनि होइनन्। त्यही कारणले गर्दाखेरि अब पहिले बोल न, पछि आफै आउँछ भन्ने एकदमै गलत शिक्षा हो। डरमा, दबाबमा मान्छेले अनि के गर्छन्, अभ्यास गर्न थाल्छन्। दबाबमा बोलेको अन्य भाषा चाहिँ एकदमै बनावटी हो। अनि धेरैपल्ट मान्छेले के गर्छन्, बकबके भाषा निकाल्छन्। बकबके तपाईँ थाहा छ, बकबके भनेको चाहिँ नानीहरूले सुरुमा बकबके भाषा बोल्छन्, किनभने स्पष्ट बोल्न सक्दैन क्या नानीहरूले। तपाईँ थाहा छ, का खा यसरी नै बिस्तारै बिस्तारै नानीहरूको पनि बोलीहरू स्पष्ट हुँदैन, तबसम्म उनीहरू के गर्छन्, बकबके भाषा बोल्छन्। हामी त्यो भएर बाइबलले भन्छ, पावलले भन्छ, हामी बच्चा होइन, दुधे बालक होइन, अलिकति म्याच्योर हो भन्छ। दुधे बालक जस्तो कहाँ ब्या ब्या खा खा गरिरहेको, अब त के गर्नुपर्छ, तिमीहरू स्पष्ट हुनुपर्छ। त्यही कारणले गर्दाखेरि यो पाँच किसिमको अन्य भाषाहरू चाहिँ बाइबलले अन्य भाषा होइन। Then you have to be very careful. अब निष्कर्षमा हामी जाउँ, त्यसैले हामी प्रश्न र एन्सरमा जानेछौँ। अब निष्कर्ष के गरौँ भन्दा किन यो कुराहरू भयो त त्यसो भने, why this are existing today, किन यो कुराहरू प्र्याक्टिस भइरहेको छ चर्च भन्दाखेरि एक नम्बरमा यो सबै विवादको जड हो। तपाईँ थाहा छ यो कुराहरूमा तपाईँ जहिले पनि विवाद पाउनुहुन्छ, किन भन्दाखेरि उनीहरू सबै कन्फ्युज छन् अनि शिक्षाको अभाव छ। जहाँ जहाँ यस्तो अभ्यास हुन्छ नि त्यो मण्डलीमा विवाद हुन्छ हुन्छ र त्यो मण्डली फुट्छ फुट्छ पछि गएर है, त्यो मण्डली फुट्छ फुट्छ, किनभने त्यहाँ शिक्षाको के छ, अभाव छ। अनि शिक्षाको अभाव नभएपछि उनीहरू आफै पछि के गर्छन्, एकअर्कामा घमण्डी बन्छन्, एकअर्कामा आत्मिकीको सान देखाउँछन् अनि पछि गएर मण्डली फुटाउँछन्। बाइबल अध्ययन नगरेर एक नम्बरमा, दुई नम्बरमा अनि अनुभवमा आधारित प्रचार गरेर। तपाईँ थाहा छ तपाईँको अनुभव मेरो अनुभव फरक फरक छ। मेरो अनुभव गलत हुनसक्छ तर बाइबल कहिले पनि गलत हुँदैन। त्यही कारणले गर्दाखेरि मेरो अनुभव पनि गलत हुनसक्छ, तर मैले बाइबलबाट फेरि के गर्नु पर्यो, मेरो अनुभवलाई सच्याउनु पर्यो। मैले गरेको सबै अनुभवहरू सही हुन्छ भन्ने छैन, तपाईँले गर्नुभएको अनुभवहरू सबै सही हुन्छ भन्ने छैन। तपाईँले त्यसलाई के गर्नु पर्यो, सच्याउनु पर्यो। यहाँसम्म कि पावलले पत्रुसलाई त हप्काउनु भएको छ, what are doing is wrong, तिमीले गरेको अभ्यास गलत छ भनेर पावलले पत्रुसलाई हप्काउनु भएको तपाईँले पाउनुहुन्छ, सिधै हप्काउनु भएको छ। त्यही कारणले गर्दा कतिपय हामी चाहिँ फर्किनु पनि पर्छ, हामी कति गलत अनुभवमा पो गयौँ कि भनेर। हारुनले सबै इजरायलीलाई त्यहाँनिर मूर्ति पूजा गर्नु लागेको छ, त्यो अनुभव थियो, तर त्यो के थियो, गलत अनुभव थियो। Sometime experience can be wrong. त्यही कारणले गर्दा we have to be very careful. मैले गरेको अनुभव सही छ कि गलत छ, बाइबल अनुसार छ कि छैन भनेर हामीले बुझ्नु एकदमै जरुरी छ, एकदमै जरुरी छ। अब अनुभवमा आधारित वचन प्रचारहरूमा पनि हामी धेरै होसियार हुनुपर्छ। धेरैपल्ट मण्डलीमा यस्तो वक्ताहरू अहिले छन् जसले चाहिँ अनुभव मात्रै वचन प्रचार गर्न सकिदिन्छन्, बाइबलको एउटा पनि पदको सही व्याख्या गरेको हुँदैन। आउँछन्, म चुरोट खान्थेँ, गाँजा खान्थेँ, अहिले म गाँजा खानु छोडेँ, म खतरा भएँ प्रभुमा भन्छन्, सक्यो। त्यो सबै अनुभव मात्रै हो। गाँजा खानु त अहिले पनि छोडेको छ नि, होइन? अहिले सुधार केन्द्रमा पनि मान्छेले छोडेका छन्, हिन्दूहरूमा पनि गाँजा खानु छोडेका छन्, बुद्धिस्ट पनि गाँजा खानु, तर यो के वचन प्रचार हो? होइन नि। वचन प्रचार भनेको चाहिँ के हो? परमेश्वरको वचनको व्याख्या गर्ने हो नि त। म रक्सी खान्थेँ, रक्सी खानु छोडेँ, यो वचन प्रचार हो? होइन। हो, हामीले कतिवटा कुरामा यो अभ्यासहरू, यो अनुभवहरू ल्याउनुपर्छ, तर बाइबल आधारित हुनुपर्छ। अनुभवमा मात्रै वचन प्रचार गरेर हुँदैन। म 15 वर्ष जेल गएँ नि भनेर हुँदैन, किन अरू मान्छे पनि जेल गएको छन् उनीहरूको लागि। त्यही कारणले गर्दाखेरि कसको लागि, कसरी र किन त्यसको उद्देश्य हुनुपर्छ। अनुभवमा मात्रै हामी 15 वर्ष जेल गयो यो खतरा हो भनेर हामी पछ्याउनु पनि हुँदैन। अब म यहाँनिर 8 वर्ष बाइबल तालिम गरेर आएँ नि भन्दा मेरो अनुभव भयो, त्यो गलत हुनसक्छ है। तर म पनि बाइबल अनुसार हुनु पऱ्यो नि त, बाइबल तालिम मात्रै गरेर हुँदैन। बाइबल तालिम त गरेर आयो, 8 वर्ष 12 वर्ष थियोलोजी त गरेर आयो, तर बाइबल विवरण जानु त भएन नि त म पनि। त्यही कारणले गर्दा we have to be very careful. तपाईँले मलाई पनि पछ्याउनुपर्छ, मेरो कुरा सबै ठिक हुन्छ भन्ने हुँदैन। तपाईँले मेरो कुराहरू पनि बाइबलसँग त जाँच्नु पऱ्यो नि त। बेरियाको मण्डलीहरूले पावलले भनेको कुरा नि जाँचे, पावलले लेखेको कुराहरू, पावलले प्रचार गरेको कुराहरू भरे बेरियाको मण्डलीले आएर जाँचे, यो कुरा ठिक छ कि छैन भनेर। त्यो हुनु पऱ्यो नि त, होइन? म पनि मानिस हो, गल्ती हुन्छ, मेरो पनि तपाईँले जाँच्नु पऱ्यो। त्यही कारणले गर्दाखेरि हरेक कुरा चाहिँ बाइबलसँग जाँचेर मात्रै के गर्नु पऱ्यो, हामी को सही को गलत हो भनेर छुट्याउन सक्नु पऱ्यो। म पनि होइन, तपाईँ पनि होइन, तर हाम्रो सबैभन्दा ठुलो सोच चाहिँ के हो? बाइबल हो। Bible is the must. शिक्षाको अनुभवको आधारमा वचन प्रचार गर्नेहरूसँग धेरै होसियार हुनुपर्छ, तर त्यो अनुभव पनि बाइबल अनुसारै हुनुपर्छ। धेरै अनुभव गर्छन्, म स्वर्ग पुगेर आएँ भन्छन्, त्यो बाइबल अनुसार छ त?
जान्छौँ न, छैन नि। स्वर्ग यस्तो छ, स्वर्ग उस्तो छ भनेर मान्छेले प्रचार गरिरहेको छ। बाइबल अनुसार छ? छैन। किन छैन? किनभने बाइबलमा स्वर्गको विषयमा उल्लेख नगर्नु भनेर पावलले भन्नुभएको छ। किनभने पावल त्यस्तो स्वर्गमा गएको मान्छे हो। तपाईँले दोस्रो कोरिन्थीको 12 अध्यायतिर हेर्नुभयो, पहिलो कोरिन्थी र दोस्रो कोरिन्थीको 12 अध्यायतिर उहाँले भन्नुहुन्छ, म त्यस्तो स्वर्गमा गएँ, तर त्यहाँनिर मैले बताउन नहुने कुरा मलाई प्रभुले भन्नुभयो। बताउन नहुने, अँ कुनै कुरा बताउन पाइँदैन है। एलिया जिउँदै स्वर्ग गए, हनोक जिउँदै स्वर्ग गए, तर उनीहरूले कहिले पनि आएर ए स्वर्ग यस्तो छ, स्वर्ग उस्तो छ भनेर कहिले पनि भनेनन्। पावल स्वर्ग जानुभयो। येशू क्रिस्ट बाहेक 3जना व्यक्तिहरू बाइबलमा स्वर्ग गएका छन्, एउटा एलिया, एउटा हनोक, एउटा प्रेरित पावल। दुईजनाले त भन्दै भनेनन्, तर पावलले के भन्नुभयो, अह त्यहाँनिर बताउन नहुने कुरा। अनि पहिलो कोरिन्थी 2:9 भन्नुहुन्छ, त्यही कारणले गर्दाखेरि कसैले नदेखेको, कसैले नसुनेको, कसैले मनमा सङ्कल्प नगरेको, कसैले सोच्दै नसोचेको कुरा परमेश्वर तयार गर्नुभएको छ। त्यही भएर उहाँले त्यो कुरा चाहिँ के भन्नुहुन्छ, रहस्य भन्नुहुन्छ। अब मैले देखेँ भनेर नि त्यो स्वर्ग होइन, किनभने पावलले भन्नुहुन्छ कसैले नदेखेको, कसैले मनमा नसोचेको त्यो चाहिँ स्वर्ग हो। मान्छेले स्वर्ग यस्तो छ उस्तो छ, त्यो चाहिँ भ्रम नै हो। त्यही भएर बाइबलसँग मिलेन, म मान्दिनँ। बाइबल नै के हो? पहिलो दर हो। तर बाइबलले फेरि यरुसलेम दोस्रो प्रकाशको पुस्तक 21:22 फेरि योहन्नाले भन्नुहुन्छ स्वर्ग कस्तो छ भनेर, होइन? अनि दुईजना व्यक्तिले मात्रै परमेश्वरको सिंहासनको विषयमा दर्शन देखेका छन्, एउटा दानियल, अर्को यूहन्ना। तपाईँले दानियलको पुस्तक 7 अध्याय हेर्नुभयो भने दानियल त्यहाँनिर स्वर्गको सिंहासनमा कस्तो छ भनेर त्यहाँनिर दानियलले उल्लेख गर्नुभएको छ। त्यही कुरा फेरि यता यूहन्नाले पनि प्रकाशको पुस्तक 4 अध्यायतिर उहाँले उल्लेख गर्नुभएको छ, होइन? त्यहाँनिर 4 लिभिङ क्रिएचर्सहरू, होइन? अनि त्यहाँनिर 24 एल्डर्सहरू। तर एउटै फेरि मिलेको छ, दानियल र यूहन्नाको चाहिँ ठ्याक्कै मिलेको छ, त्यही कुरा छ। तर फेरि अहिले चाहिँ हाम्रो फेरि मिल्दैन। के हुन्छ, कसैले येशू क्रिस्टको सेतो कपाल देख्छ, कसैले येशू क्रिस्टको कालो कपाल देख्छ, कसैले येशू क्रिस्टको जुङ्गा देख्छ, कसैले जुङ्गा देख्दैन, अब दारी देख्छ, दारी देख्दैन। अब यो सबै के हुन्? मान्छेको भावनात्मक र बनावटी कुराहरू हुन्। त्यसै महाभारत गीताहरू लेखेको होइन नि त, के भएर लेखे? कल्पना गरेर लेखे। कल्पना त मान्छेले गर्नु सकिहाल्छ नि। तपाईँलाई थाहा छ महाभारत गीताहरू सबै कल्पनाको पात्रहरू हुन्थ्यो, कुनै पनि ऐतिहासिक होइन, तिनीहरूलाई मिथ भन्छ। अनि अहिले धेरै इसाईहरूले के बनाउँछन्? मिथ नै बनाउँछन्। येशू क्रिस्टलाई पनि मिथ नै बनाइदिएको छ क्या। भेरी केयरफुल प्रियहरू, अनुभवद्वारा वचन प्रचारमा हामी धेरै होसियार हुनुपर्छ। सत्य अन्य भाषा चाहिँ के हुन्छ त त्यसो भने बाइबल अन्य भाषा चाहिँ अर्थपूर्ण हुन्छ, पवित्र आत्माद्वारा दिने हुन्छ र मण्डली निर्माणको लागि हुन्छ। त्यही भएर दोस्रो तिमोथी 2:15 भन्छ, सत्य वचनलाई सही तरिकाले के गर, छानबिन गर, किन भन्छ। ल त प्रियहरू, आज हामीले what is not speaking tongues and there are 5 त्यसलाई चाहिँ गलत तरिकाको अभ्यासहरू पनि हामीले हेऱ्यौँ। अब तपाईँहरूसँग कुनै पनि प्रश्नहरू छ भने you can raise your question. र आजदेखि हामी अन्य भाषाको शिक्षालाई यहीँनिर अन्त गर्दै हामी अर्को क्लासदेखि अरू विषयहरूमा, विविध विषयहरूमा हेर्नेछौँ। र यो समय तपाईँहरूलाई प्रश्नको लागि any question you can raise so that we can discuss here. Yes.
सबैजनालाई जय मसीह।
जय मसीह।
मेरो प्रश्न आज हाम्रो क्लास हाम्रो सरले पढाउनु भए अनुसारको भनेपछि आज जति पनि हाम्रो एकैछिन भयो, हाम्रो जति पनि अहिले चर्चहरूमा बोलिरहेछ, जस्तै सरले अघि भन्नु रिखा सान्द्रामा भनेर प्रायः त्यही नै म सुन्छु होइन।
हजुर,
भनेपछि अनि यो बाइबल अनुसारको होइन होइन र होइन रहेछ भनेपछि हामीले मण्डलीको पास्टर अगुवा एल्डरहरूले चाहिँ यो चाहिँ बोल्न चाहिँ मनाइ गर्नु पर्यो होइन सर? अब
गर्नुपर्ने चाहिँ मनाइ चाहिँ गर्नुपर्ने हो, तर अब मनाइ गर्न सक्नु भएको छैन होइन। अब बाइबल अनुसार त हुँदै होइन, बाइबल अनुसार हुने हो भने त बुझिन्छ। अब उहाँहरूले त बाइबलको पनि उल्लङ्घन गर्नुभएको छ। कसरी भन्दाखेरि पावलले भन्नुभएको छ अर्थ उल्था खोल्ने छैन भने मण्डलीमा चुप बस भन्नुभएको छ। त्यही वचन उहाँहरूले पालन गर्नुभएको छैन। अब पहिला प्रश्न गर्नुहोस् उहाँहरूलाई नै, किन तपाईँहरूले बाइबलको वचनलाई उल्लङ्घन गर्दै हुनुहुन्छ? यहाँनिर पदमा त पावलले भन्नुभएको छ यदि उल्था खोल्ने छैन भने नबोल, चुप बस भनेको छ, तर तपाईँहरू किन यो वचनलाई उल्लङ्घन गर्दै हुनुहुन्छ? तपाईँहरू वचनभन्दा माथि हुनुहुन्छ भनेर प्रश्न गर्नुहोस्।
अनि त्यसो भनेपछि त उहाँहरू रिसाउनु पनि हुन्छ, प्लस यो त म प्रार्थना गर्दा गर्दै आएको हो नि भनेर भन्नुहुन्छ कि उहाँहरूले।
त्यो बनावटी हो। अघि मैले भने नि त्यो बनावटी हो, त्यो अनुभव हो। अब तपाईँको अनुभव त बाइबलसँग मिलेन नि त भन्नु पऱ्यो नि त। अब मलाई पनि प्रार्थना गर्दा आयो यो अन्य भाषा होइन भनेर, त्यसो भने के गरौँ भन्नु न। मैले पनि धेरै प्रार्थना गरेँ, धेरै उपवास बसेँ, अनि प्रभुले देखाउनु भयो वचनबाट, यो बाइबलबाट होइन, तपाईँ सही कि म सही भन्नु। त्यसो भने बाइबल हेरौँ त को सही भनिदिने, अनि बाइबल देखाउने। बाइबलले हो को सही को गलत भनेर छुट्याउने त। अघि मैले तपाईँलाई भने, अनि मलाई भन्नुहोस्, मैले पनि धेरै प्रार्थना गरेँ, धेरै अध्ययन गरेँ, अनि प्रभुले पनि मलाई पवित्र आत्माले पनि यो कुरा गलत छ भनेर देखाउनु भयो। तपाईँ सही कि त म सही भनेर छुट्याउनुको लागि चाहिँ बाइबल हेरौँ न त। अब तपाईँले भन्नुहुन्छ यो बाइबलले हो भने बाइबललाई हेरौँ भन्ने, बाइबलमा त त्यो कुरा त फेरि निषेध गरिएछ। अब उहाँको त सायद बाइबलको पद पनि हुँदैन, तर पनि तपाईँले एकचोटि प्रश्न चाहिँ गर्नुपर्ने हुन्छ। We have to question them. Yes.
हुन्छ, सबैलाई जय मसीह।
जय मसीह।
एक दुईवटा प्रश्न छ सर मेरो।
हजुर।
यो अन्य भाषाको बारेमा मैले स्टडी गरिराखेको छु होइन।
उहुँ,
अनि मैले चाहिँ स्टडी गरिराख्दाखेरि अन्य भाषा चाहिँ दुई प्रकारको भेटेको छु है।
उहुँ,
अनि त्यो चाहिँ प्रेरित 2मा लेखिएको एउटा अन्य भाषा छ, जो चाहिँ आफ्ना आफ्ना भाषा बोले भनेर लेखेको छ। अनि अर्को चाहिँ पहिलो कोरिन्थी 14:2मा है। अनि यहाँनिर चाहिँ मैले देख्दाखेरि बाइबलको हामी पदै पढेर म भन्ने छु है। किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ।
उहुँ, उहुँ,
उसले के भन्दछ कसैले बुझ्दैन, पवित्र आत्मामा रहस्यका कुराहरू नै ऊ बोल्दछ। अनि सो यो दुईटा कुरा मैले पाएँ होइन बाइबलमा। एउटा चाहिँ प्रेरित 2मा जो चाहिँ आफ्नो आफ्नो भाषामा भनेको छ, अर्को चाहिँ परमेश्वरसँग बोल्दछ भनेको छ होइन।
उहुँ।
अनि यो दुईटा बाइबल भर्सलाई चाहिँ क्लियर गरिदिनुहोस् न।
Okay, very good question. Most of the people confuse here in First Corinthians chapter 14 verse 1, and they are distinguishing between the book of Acts and book of Corinthians. Let me clarify you. यो कहिले पनि दुई किसिमको अन्य भाषा थिएन, यो एउटै थियो। तर पावलले यहाँनिर यो एक पददेखि तपाईँले सात पदसम्म चाहिँ पावलले यहाँनिर समस्याहरू उल्लेख गर्नुभएको छ, न कि शिक्षा। यो शिक्षा थिएन, तर यो कोरिन्थीको मण्डलीमा भएको समस्या थियो। त्यही भएर प्रेरितको पुस्तकमा चाहिँ वास्तवमा के भएको थियो, ऐतिहासिक घटना, वास्तवमा अन्य भाषा कस्तो थियो भनेर त्यहाँ थियो। र कोरिन्थीको मण्डलीमा चाहिँ जुन चाहिँ हुनुपर्ने थिएन त्यो त्यहाँ भइदियो। त्यही भएर हामीले ठुलो सन्दर्भमा यसलाई हेरौँ। अब 14:1मा पावलले भन्नुहुन्छ अन्य भाषा बोल्ने मानिससँग होइन तर परमेश्वरसँग बोल्दछ। ध्यान दिनुहोस् है, जब हामी अन्य भाषा बोल्छौँ अब उल्था खोल्ने भएन भने त कसैले पनि बुझ्दैन। त्यही भएर उसले चाहिँ कसै मानिसले नबुझ्ने भयो। अब यहाँ समस्या कसको थियो? कोरिन्थीको मण्डलीको ठ्याक्कै त्यही थियो। अब let me open my Bible, then I will clarify one by one. That is, किनभने यसलाई हेर्दाखेरि चाहिँ पुरै हेर्नुपर्ने हुन्छ। अब ध्यान दिनुहोस् है, कतिखेर यो चाहिँ मानिसले बुझ्दैन भन्दाखेरि, किनभने जबसम्म उल्था खोल्दैन, जबसम्म उल्था खोल्दैन यो चाहिँ मानिसहरूको लागि मात्रै थियो। तर त्यहाँनिर पावलले कहिले पनि यो चाहिँ दुई किसिमको अन्य भाषा भनेर यहाँनिर भनेको छैन। त्यहाँनिर मानिसहरूले बुझ्दैन तर परमेश्वरले मात्रै बुझ्छ भन्नुभएको छ एक पदमा। अब ध्यान दिनुहोस्, एक पदमा त उहाँले यहाँनिर एकदेखि तपाईँले हेर्नुभयो भने एकदेखि आठसम्म, नौसम्म, दससम्म तपाईँले हेर्नुभयो भने त्यहाँनिर समस्याहरू छ। अब एक नम्बरमा त पहिला पावलले भन्नुहुन्छ प्रेमलाई तिमीको लक्ष्य बनाऊ। तर यहाँनिर पावलले अब अन्य भाषा र अगमबाणीलाई यहाँनिर दाँच्दै हुनुहुन्छ, comparison between speaking tongues and prophecy. किन भन्दा पावलले भन्नुहुन्छ तिमीले बोलेको अन्य भाषा चाहिँ कसैले बुझेन, त्यही भएर अगमबाणी बोल बरु अरूले बुझ्छ। र उहाँले भन्नुहुन्छ दुई पदमा अन्य भाषा बोलेले मानिससँग होइन तर परमेश्वरसँग बोल्दछ, उसले के भन्दैछ कसैले बुझ्दैन, पवित्र आत्माको रहस्यको कुराहरू नै ऊ बोल्दछ। ठ्याक्कै तपाईँ अब अलिकति तल आउनुहोस्।
अब 9 पदमा आउनुहोस्, 9 पदमा आउनुहोस्। त्यहाँनिर पावलले भन्नुहुन्छ, अब यहाँ पावलले भन्नुहुन्छ, के भन्नुहुन्छ 9 पदलाई पढौँ, 14:9लाई, तिमीहरूसँग पनि यस्तै हुन्छ। That is very important. कोसँग? कोरिन्थीको मण्डलीसँग भएको चाहिँ के थियो? उनीहरूले के सोच्थ्यो? अन्य भाषा नबुझ्ने भाषा हो, होइन, कसैले बुझ्नै पर्दैन, परमेश्वरले बुझिहाल्छ नि भन्ने उनीहरूको धारणा थियो। त्यो भएर पावलले यहाँनिर उल्था खोलेन भने त त्यो त त्यही भयो नि, कसैले बुझ्दै बुझ्दैन त मान्छेले बुझ्छ, परमेश्वरले बाहेक त कसैले बुझ्नुहुन्न। अब फेरि परमेश्वरले नबुझ्ने भाषा त कुनै पनि छैन। परमेश्वरसँग बोल्दछ भन्नु कारण के हो? त्यो कारण चाहिँ के हो? कोरिन्थीको मण्डलीले भन्नुहुन्छ मानिसहरूले बुझेन भने त परमेश्वरले मात्रै त बुझ्नुहुन्छ, अरू कसले बुझ्छ र? अनि पावलले फेरि भन्नुहुन्छ, ध्यान दिनुहोस् है, त्यही भएर अगमबाणी बोल्ने हरेकले मानिसहरूसँग नै बोल्दछ। पावलले त्यही कारणले भन्नुहुन्छ अगमबाणी बरु बोल, मान्छेले बुझ्छ, तर तिमीले बोलेको अन्य भाषा चाहिँ बुझेन। अनि उहाँले भन्नुहुन्छ अन्य भाषा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्छ। यो पनि कोरिन्थीको मण्डलीको समस्या थियो, तर पावलले यहाँनिर आत्मिक वृद्धि गर्छ भन्नुभएको होइन। 4 पदमा हेर्नुहोस्, तर अगमबाणी बोल्नेले मण्डलीको आत्मिक वृद्धि गराउँछ। हो, पावलले के भन्नुभयो? तिमीले बोलेको अन्य भाषाले चाहिँ मण्डली वृद्धि गराएन, त्यही भएर रोक, बरु अगमबाणी बोल, अगमबाणीले मण्डली वृद्धि गर्छ। ध्यान दिनुहोस् है, 5 पदमा उहाँले भन्नुहुन्छ तिमीहरू सबै अन्य भाषामा बोल भनेर चाहन्छु, तर त्यसभन्दा बढी अगमबाणी बोलेको म चाहन्छु। हेर्नुहोस् त, यहाँनिर कम्पेरिजन गर्दै हुनुहुन्छ, उहाँले उत्साह गर्नु भएको छैन, किनभने मण्डलीको आत्मिक वृद्धिको निम्ति कसैले अर्थ खोलिँदैन भने अन्य भाषा बोल्नुभन्दा त अगमबाणी बोलेको नै श्रेष्ठ हो। That is the point. पावलले के भनिदिनुहुन्छ? किनभने तिमीले बोलेको चाहिँ बुझिएन क्या। अब बुझेन भने के गर्ने त भन्दाखेरि मण्डली आत्मिक वृद्धिको निम्ति कसैले अर्थ खोलिँदैन भने अन्य भाषा बोल्नुभन्दा आत्मिक अगमबाणी बोल्नु नै श्रेष्ठ हो। 5 पदलाई हामी हेरौँ। पावलले यहाँनिर अन्य भाषा, कोरिन्थीको मण्डलीको अन्य भाषा फाल्टै पाउनुभयो, यसलाई गिब्रिज पाउनुभयो। ठिकै हो, प्रेरितको पुस्तकमा बोलेको अन्य भाषा अन्य भाषा नै थियो, बाइबल अन्य भाषा, तर कोरिन्थीको मण्डलीले बोलेको अन्य चाहिँ गिब्रिज थियो क्या, कसैले नबुझ्ने। त्यही भएर पावलले भन्नुभयो अन्य भाषा चाहिँ तिमीले त आत्मिक वृद्धिको लागि चलायौ है। 4 पदमा तिमीले भन्यो कि यो त आफ्नै आत्मिक वृद्धि हुन्छ, तर 5 पदमा के भन्नुभयो? यदि मण्डलीको आत्मिक वृद्धिको निम्ति यसको अर्थ खोलेन भने, that is very point, मण्डलीको आत्मिकी वृद्धिको लागि यसले अर्थ खोलेन भने, यो अन्य भाषाको अर्थ खोलेन भने अगमबाणी बोल, अन्य भाषा नबोल। अनि उहाँले के भन्नुहुन्छ 6 पदमा? हेर भाइ हो, यदि तिमीहरूको म अन्य भाषा बोल्दै आएँ तर तिमीहरूको कुनै प्रकाश ज्ञान अगमबाणीमा शिक्षा लिएन भने तिमीलाई के फाइदा हुन्छ? फेरि पावलले भन्नुहुन्छ बुझिएन भने के फाइदा हुन्छ? अनि उहाँले त एउटा बाँसुरीको पनि उदाहरण दिनुहुन्छ र त बाँसुरी र बिराले त एउटा स्पष्ट ध्वनि दिन्छ होइन, यदि तुरहीले स्पष्ट ध्वनि दिएन भने युद्धको निम्ति को तयार हुने? होइन, ध्वनिहरूको पनि एउटा अर्थ छ नि त। भनेपछि 9 पदमा भन्नुहुन्छ तिमीहरूसँग पनि यस्तै हुन्छ, यदि बुझ्नै नसक्ने शब्द तिम्रो आफ्नो जिब्रोबाट बोल्दछौ भने तिमीहरूले के भनिरहेको छौ कसले बुझ्ने? तिमीहरू त हावामा बोलिरहेका हुनेछौ। हो, यहाँसम्म चाहिँ यो कोरिन्थीको मण्डलीको समस्या थियो, अर्को भाषा थिएन, उनीहरूले गिब्रिज बोलिरहेको थियो। अनि पावलले भन्नुभयो 9 पदमा यो चाहिँ कोसँग यस्तो हुन्छ? यो चाहिँ कोरिन्थीको मण्डलीसँग यस्तो हुन्छ। तिमीहरू भनेपछि पावलले यहाँनिर के भन्नुभयो? हावामा बोल्ने भन्यो। हावामा बोल्ने मान्छे राम्रो हुन्छ कहीँ? ए हेर्नु न हावामा बोलेको। अनि उहाँले के भन्नुहुन्छ? तिमीहरू त हावामा बोलिरहेका हुन्छौ। पावलले हावामा मुक्का नहान भनेको छ एकचोटि, किनभने त्यसको कुनै अर्थ हुँदैन। अनि 10 पदमा उहाँले क्ल्यारिफाई दिनुहुन्छ। 10 पदमा हेर्नुहोस् है, तपाईँले बाइबलसँग छ होला। 10 पदमा उहाँले भन्नुहुन्छ संसारमा सायद धेरै किसिमका भाषाहरू छन्, दुई किसिमको मात्रै होइन, संसारमा चाहिँ धेरै छ भाषाहरू, तर कुनै पनि अर्थ बिना छैन भन्नुहुन्छ उहाँले। अर्थहीन चाहिँ कुनै पनि छैन नै। त्यही भएर उहाँले भन्नुहुन्छ अन्य भाषा चाहिँ बुझिने भाषा हो, यसको अर्थ हुनुपर्छ भनेर बारम्बार उहाँले भन्नुहुन्छ। र यदि बोलेको भाषाको अर्थ मैले बुझिनँ भने त बोल्नेको निम्ति म के हुन्छु? विदेशी हुन्छु, र त्यो चाहिँ मेरो लागि के हुन्छ? विदेशी हुन्छ। अब ध्यान दिनुहोस्, 12 पदले के भन्छ? 12 पद अब पावलले सच्याउँदै हुनुहुन्छ। माथि समस्या भयो, अब करेक्सन आउँदैछ। करेक्सन उहाँले के भन्नुहुन्छ? यसरी नै तिमीहरू पनि पवित्र आत्माको वरदानहरूको निम्ति उत्सुक भएका हुनाले मण्डलीको निर्माणको काममा श्रेष्ठता हासिल गर्ने प्रयत्न गर। That means again Paul saying not for your own. तिमीहरूको अगाडि चाहिँ फेरि के भन्नुभयो उहाँले? कसैले अन्य भाषा बोल्छ भने आफ्नै वृद्धि गर्छ, तर पावलले के भन्नुहुन्छ फेरि? होइन होइन होइन, त्यो तिमीहरूको गलत बुझाइ हो। हेर है, मण्डली वृद्धि भएन भने त्यो नबोल। यदि कसैले अन्य भाषा अथवा जुनै किसिमको वरदानहरू चाहन्छन् भने त्यो चाहिँ मण्डलीको वृद्धिको लागि हुनुपर्छ। यो चाहिँ करेक्सन हो, माथिको समस्या हो। अब करेक्सन गर्दै हुनुहुन्छ उहाँले। म तपाईँलाई फेरि अर्को पद देखाउन चाहन्छु। अब उहाँले के भन्नुभयो, यसकारण दियरफोर भनेको चाहिँ अब यो कन्क्लुजनमा आयो है, मतलब अब चाहिँ के गर्नुपर्ने त्यो आयो, दियरफोर होइन, म यहाँ गएँ, म त्यहाँ गएँ, त्यसकारण भनेपछि के भयो त्यो अब टर्निङ पोइन्ट भयो अब पावलको। अब पावलले यहाँनिर के गर्नुपर्ने त्यो कुरा भन्दै हुनुहुन्छ। अब यो चाहिँ इन्डिकेटिभदेखि इम्पेरेटिभ भन्छ है ग्रिकमा चाहिँ, इन्डिकेटिभदेखि इम्पेरेटिभ। इम्पेरेटिभ भनेको चाहिँ कमान्ड फेरि गर्नै पर्ने, गो जानै पर्ने, प्रे प्रार्थना गर्नै पर्ने, लिसन सुन्नै पर्ने। अब यो सबै कुराहरू पावलले अब इम्पेरेटिभमा गर्दै हुनुहुन्छ, कमान्डमा। माथिको चाहिँ डिस्क्रिप्टिभ हो, इम्पेरेटिभ होइन। डिस्क्रिप्टिभ भनेको चाहिँ उहाँको समस्याको व्याख्याहरू हो। तर यहाँनिर चाहिँ अब उहाँले आज्ञा दिँदै हुनुहुन्छ। आज्ञा भनेको चाहिँ अब गर्नै पर्ने कुराहरू। के भन्दै हुनुहुन्छ उहाँले, यसकारण अन्य भाषा बोल्नेले त्यसको अर्थ खोल्नेको निम्ति के गरोस्, प्रार्थना गरोस्। प्रे इम्पेरेटिभ गर्नै पर्यो। किनभने 14 पद, किनभने मैले अन्य भाषामा प्रार्थना गर्दा मेरो आत्माले के गर्छ, प्रार्थना गर्छ, तर दिमाग चाहिँ के हुन्छ, निष्फल हुन्छ। अब मैले के गर्ने त? कोरिन्थीको मण्डलीसँग त यस्तै हुन्छ, म आत्माले पनि प्रार्थना गर्छु र दिमागले पनि प्रार्थना गर्छु, आत्माले पनि स्तुति गर्छु, म दिमागले पनि स्तुति गर्छु। 16 पद एकदम ध्यान दिनुहोस्। अब नत्र त तिमीले भनेको छौ, कोरिन्थीको मण्डली सोचाउँदैछ फेरि, नत्र त तिमीले आत्मामा परमेश्वरको प्रशंसा गर्दा बुझ्न नसकिने बाहिरको मानिसहरूले तिम्रो धन्यवादको प्रार्थनापछि आमेन कसरी भन्ने, जबकि तिमीहरू के भनेको छौ कसैले बुझ्दैन। तिमी त राम्ररी धन्यवादै दिन्छौ होला, तर अर्को मानिसले केही बुझेन भने आत्मिक वृद्धि गर्दैन। त्यही भएर के भन्नुहोस् भने म परमेश्वरलाई धन्यवाद चढाउँछु किनकि तिमीहरू सबैभन्दा बढी म अन्य भाषामा बोल्छु। किनभने पावलले ग्रिक पनि बोल्नुभयो, उहाँले स्पेन बोल्नुभयो, हिब्रू बोल्नुभयो, आरामाइक बोल्नुभयो, धेरै भाषाहरू पावलले बोल्नुभयो। तर मण्डलीमा चाहिँ अब उहाँले भन्नुहुन्छ, अझ ध्यान दिनुहोस् है, तर मण्डलीमा चाहिँ अन्य भाषामा 10,000 शब्द बोल्नुभन्दा त बरु म आफ्नो दिमागले 5वटा शब्द अरूलाई शिक्षा दिने हेतुले म बोल्न चाहन्छु। भाइ हो, सोच विचारमा बालक नहो, खराबको निम्ति बालक बन, तर सोच विचारमा पक्का बन। भनेपछि कोरिन्थीको मण्डली कति बालक रहेछ त, एकदम दुधे बालक, बुझ्दै नबुझ्ने। यो सबै समस्या चाहिँ के भएको रहेछ, उनीहरू धेरै सोच विचार बालक भएको रहेछ। तपाईँ थाहा छ कति कुराहरू चाहिँ जति नै भने पनि बुझ्दैनन्, के सोच विचारमा के भएको, एकदमै बालक भएको। अब यहाँनिर चाहिँ अब कन्क्लुजन म तपाईँलाई दिन चाहन्छु र हामी अर्को प्रश्नमा जानेछौँ। If you have still question then you can raise. अब 23 पदमा उहाँले भन्नुहुन्छ, 23 पदमा यो पनि फेरि समस्या नै हो कोरिन्थीको मण्डलीको। यदि जम्मै मण्डली भेला भएर, 23 पद पढ्नुहोस् है, यदि जम्मै मण्डली भेला भएर हरेकले अन्य भाषामा बोले भने र विश्वास नगर्ने मानिसहरू नबुझ्नेहरू त्यहाँ आए भने के तिनीहरूले तिमीहरूलाई बोला भन्ने छैनन् र? यो त सुसमाचार भएन, कुसुसमाचार भयो नि त, बोलै भन्ने भयो। ध्यान दिनुहोस् है, that's चाहिँ भेरी इम्पोर्टेन्ट। अब यो 25 पदसम्म चाहिँ उहाँले यो कुराहरू गर्नुहुन्छ। अब 26 पदमा चाहिँ उहाँले अब रुल्स तयार गर्नुहुन्छ। रुल्स भनेको चाहिँ अब हुनुपर्ने के हो, सबै समस्याहरू करेक्सनहरू उहाँले गर्नुभयो है 25 पदसम्म। अब 26 पददेखि चाहिँ पावलले अब भाइ हामी के भनौँ त, that is very important. अब पावलले यहाँनिर अब चाहिँ के गर्ने त, अगाडिको समस्याहरू थियो, शिक्षा थिएन है अगाडिको, त्यो शिक्षा होइन समस्या हो। अब पावलले भन्छ अब के भनौँ त, अब के गर्ने त। अब पावलले भन्नुहुन्छ तिमीहरू एकसाथ भेला हुँदा हरेकसँग भजन वा शिक्षा प्रकाश अन्य भाषाको अर्थको लागि हुनैपर्छ। सबै कुरा आत्मिक वृद्धिको निम्ति हुन्। कसको? मण्डलीको। 27 पद, कसैले अन्य भाषामा बोल्छ भने दुईजनाले मात्र अथवा बढीमा तीनजनाले पालोसित बोलुन् र एकजनाले त्यसको अर्थ खोलोस्। धेरै पनि होइन, दुईजना अथवा तिनजना पनि पालैसित, एकजनाले बोल्दाखेरि अर्कोले अर्थ खोलिनु पर्यो, अर्थ खोलिनु पर्यो। जब अर्थ खोलिसक्छ एउटा बस्छ, फेरि अर्को आउँछ, उसको पनि अर्थ खोलिन्छ। होइन भने त्यो चुप नै रहोस् र त्यो आफैसँग र परमेश्वरसँग बोलोस्। मनमनै त परमेश्वरसँग बोलोस् न, किनभने जब मनमनै बोलिन्छ अथवा त्यो परमेश्वरले त सबै बुझ्नुहुन्छ नि त, होइन? मानिसहरूले नबुझेपछि ठिकै छ, तिमी जोसुकै गर समस्या भएन नि त। व्यक्तिगत तिमी जे पनि गर, पर्सनल तिमी जे पनि गर, व्यक्तिगत तिमी जसरी गर, नो प्रब्लम, तर मण्डलीमा चाहिँ समस्या नल्याऊ, मण्डलीमा चाहिँ बुझ्ने भाषामा बोल। त्यही भएर दुई पदले भन्छ अर्थ बिना उल्टा बिना चाहिँ कोसँग मात्रै बोल्छ, अन्य भाषा मानिसको लागि होइन, परमेश्वरसँग बोल्ने भाषा। त्यही भएर के भयो यहाँनिर, मण्डलीमा चुप बस, व्यक्तिगत चाहिँ जेसुकै गर। जेसुकै गर भनेको फेरि जे पाए त्यो बोल भनेको होइन, तर हाम्रो कतिवटा प्राइभेट कुराहरू, व्यक्तिगत कुराहरू जुन चाहिँ हामी एक्लैमा गर्न सक्छौँ, जुन चाहिँ बाहिर गर्न सक्दैनौँ, होइन?
तपाईँ जुन लुगा चाहिँ वासरुममा लाउनुहुन्छ, तपाईँ बाहिर खुल्ला लाएर हिँड्न सक्नुहुन्न, किनभने त अरूको लागि के भयो, हिन्ड्रेन्स भयो, होइन? बाथरुममा लाउने लुगा त सडकमा लाएर हिँड्नु भएन नि त, किनभने त अरूको लागि भयो नि त। तपाईँले व्यक्तिगत के गर्नुहुन्छ त्योसँग सरकार भएन, तर जब बाहिर पब्लिकमा आउनुहुन्छ you have to very careful. व्यक्तिगतसँग कुनै समस्या छैन, तर जब पब्लिकमा हुन्छ you have to very careful. चर्चमा हुँदाखेरि भेरी केयरफुल। अब के गर्ने त अन्तिममा? अर्थ खोल्ने नभए, 28मा अर्थ खोल्ने नभए बोल्ने मानिस मण्डलीको सभामा चुप बसोस् भनेको चाहिँ मुखै नखोलोस् भनेको छ। अब विशेष गरेर यहाँ हेर्नुहोस् है 33 पद, किनभने परमेश्वर गोलमालको परमेश्वर हुनुहुन्न तर शान्तिको परमेश्वर हुनुहुन्छ। 34 पदलाई हेर्नुहोस् त, स्त्रीहरू मण्डलीको सभामा चुपचाप रहनु भनेको छ। डाइरेक्ट स्त्रीहरू मण्डलीको सभामा के रहनु, चुपचाप रहनु। त्यो कन्ट्याक्समा तपाईँलाई अघि नै भनिदिएँ। त्यही कारणले गर्दाखेरि तपाईँले जुन उठाउनुभयो, यो चाहिँ पुरा बाइबलको सन्दर्भ हेर्नुपर्छ। त्यहाँनिर वास्तवमा दुई किसिमको अन्य भाषा थिएनन्। वास्तवमा अन्य भाषा चाहिँ प्रेरितको पुस्तक भएको अन्य भाषा चाहिँ बाइबलले अन्य भाषा थियो, तर जुन कोरिन्थीको पुस्तक 14को तपाईँले 1देखि 25सम्म हेर्नुभयो भने त मण्डलीको समस्या थियो। उनीहरूले अन्य भाषा बोल्नु ठाउँमा चाहिँ गिब्रिस बोली पठाए। प्यागनबाट तपाईँले अब यसको धेरै अझ इतिहास पनि छ, त्यो मान्छेहरू कहाँबाट आए भन्ने पनि छ। त्यो मान्छेहरू चाहिँ प्यागनबाट आएको थियो, अनि प्यागनमा यो कुरा अलिकति प्र्याक्टिस हुन्थ्यो गिब्रिस, त्यही भएर उनीहरूले त्यही कुरा मण्डलीमा पनि ल्याए। त्यही भएर धेरै ठुलो समस्या भयो। कसको मण्डलीमा? कोरिन्थीको मण्डलीमा। त्यही कारणले गर्दाखेरि त्यो अलिकति तलको पदहरूले नै त्यसको उत्तर दिन्छ। त्यही भएर बाइबलले अन्य भाषा चाहिँ एउटा मानिसहरूले बुझ्ने भाषा, अरूले बुझ्ने भाषा नै थिए। तर फेरि कतिजनाले चाहिँ त्यो पदलाई मात्रै लिएर उल्था गर्छ दुई किसिमको भाषा भनेर, तर that is not from the again context. हामीले फेरि पुरै सन्दर्भमा हेरेनौँ भने यो कुरा बुझ्दैनौँ। Any question again? अब हुन तपाईँहरूलाई एउटा एउटा पदहरू बुझाउने मन त छ, तर समय छैन, किनभने एउटा पदले एक घन्टा लिन्छ। अब किनभने त्यति साह्रो त्यसको ब्याकग्राउन्ड छ क्या, मतलब त्यसको एउटा कन्ट्याक्ट छ। It's very difficult to take all this time also. अब यो दुई तिनवटा क्लासमा पनि तपाईँहरूले अझै मजाले मतलब अब कति बुझ्नुभयो होइन, अब धेरै समय लाग्छ, मतलब एउटा एउटा पदहरू अझै तपाईँलाई गर्दाखेरि झन् टाइमै लाग्छ। त्यही भएर मैले यो विस्तृत रूपमा भनिदिएँ। अब तपाईँहरूले पनि त्यसलाई अध्ययन गर्नुहोस्।
जयमसी।
जय मसीह।
एक एक दुईजना यस्तो पनि हाम्रो दिदीबहिनी विश्वासीहरू हुन्छन् कि उसले प्रार्थना गर्दा त हामीले बुझ्दै नबुझ्ने भाषामा गरिएको हुन्छ, तर पछि हामीले उसले भन्दाखेरि मैले त्यसो बोलेकै छैन, मैले त निको होस् भनेको थिएँ, यस्तो भनेको थिएँ भन्छ। तर उसले चाहिँ निको भएको होस् भनेर भनेको रहेछ उसको हृदयबाट उसको, तर उसले बोल्दा चाहिँ अरू भाषा बोलेको हुन्छ। अनि कतिचोटि हामीले त्यो भन्दाखेरि पनि उसले त्यसो भनेकै छैन भन्छ। एकचोटि त रिक्वेस्ट गरे, ल मैले यो बोलेकै होइन, कहाँबाट आयो भन्छ। त्यो के बोल्यो हो सर?
दिमाग निष्फल भयो, दिमाग निष्फल बाबाले भन्नुहुन्छ, म दिमागले नै प्रार्थना गर्छु। दिमाग कृपया म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, प्लिज प्रार्थना गर्दा चाहिँ बुझ्ने भाषामा गर्नुहोस् है। प्रार्थना गर्दा एउटा एउटा विषयहरू लिनुहोस् र त्यो व्यक्तिको नाम तोकेर प्रार्थना गर्नुहोस्, त्यसै नबुझ्ने भाषामा नभट्याउनुहोस्, त्यो व्यक्ति थाहै त हुँदैन। म अब इन्डिया जाँदैछु, तपाईँले नबुझ्ने भाषामा बोल्नुभयो भने मलाई के थाहा तपाईँले के प्रार्थना गर्नुभयो। तर तपाईँले ब्रदर वीरेन्द्र तपाईँ इन्डिया जाँदै हुनुहुन्छ, तपाईँलाई हामी प्रार्थना गर्छौँ, अनि पो बुझ्ने भाषा भयो, मैले पनि बुझेँ, उसलाई पनि सान्त्वना भयो। अनि प्रार्थना गर्दाखेरि यो प्रार्थना गर्ने भाषा भनेर मैले अघि भने, तर उहाँले त्यो नक्कल गर्नुभयो है। नक्कल गर्नुभएको भनेको त्यो एउटा एक किसिमको बनावटी।
होइन सर, उहाँले त निको भयो कि होस् भनेर भनेको भन्छ फेरि।
होइन, भन्नु त भनि नै हाल्छ, तर दिमाग त ठाउँमा हुनु पऱ्यो नि त। अब मैले थाहै भएन भने त दिमागै हेर्नुहोस् नि त उहाँको त पहिला दिमाग पनि त हुनु पऱ्यो नि त। दिमाग भनेको चाहिँ के भन्दाखेरि म के गर्दैछु थाहा हुनु पऱ्यो नि त। पवित्र आत्मा त गोलमालको हुनु न भनेर पावलले भन्नुभएको छ। म के गर्दैछु के बोल्दैछु भनेर थाहा हुनु पऱ्यो नि त। के बोल्दैछु भने थाहा भएन भने त जिब्रो चिप्लिन्छ, पछि त फेरि बाइबलले भन्छ यो जिब्रोबाट निस्केको हरेक शब्दको त लेखा दिनुपर्छ नि त माथि है। जिब्रो त्यो भएर टङ भनेको भाषा भनेको चाहिँ फेरि तपाईँको यो जुन छ नि पावलले, सरी याकुबले के भन्नुहुन्छ, very careful is very danger, के बोल्दैछौँ है। त्यस्तो व्यक्तिहरूले त कतिपय त तपाईँको विभिन्न अपशब्दहरू पनि बोली पठाउँछन् होइन।
एउटा चर्चमा गएको थिएँ म, सबैले यही किसिमको चर्च थियो है, राखाबारा सुरु गर्न थाल्यो र त्यो दिदी भरे भट्टाउनु थाल्यो, भरे त बोल्दा बोल्दै एकैचोटि अपशब्द निकाल्नु भयो, अनि झलक्क आँखा हेर्नुभयो, फेरि बन्द गरेर फेरि सुरु गरिहाल्नु भयो। तर मैले निहालिरहेका थिएँ। जे पायो त्यही बोल्नु हुँदैन कि हामी, मतलब you have to very careful. यो मान्छेले बनाएको कारणले गर्दाखेरि जे पायो त्यही आउँछ। एक दिन त्यसै कारणले गर्दाखेरि पास्टरलाई खेदिएको छ। एक दिन गएर त्यही दिन थालेछ। अब उसको भाषामा त उसले त अन्य भाषा बोलेको, तर अर्कोको भाषामा त परमेश्वरलाई पुरा सरापिरहेको रहेछ, अनि भरे खेदाइ पठाएछ। ध्यान दिनुहोस् है, is very careful, you have to be very careful. त्यही कारणले गर्दाखेरि थाहै भएन भन्ने चाहिँ एकदम झन् डरलाग्दो हो। के गर्दैछु, कसो गर्दैछु पुरा थाहा हुनु पर्यो। दिमाग बिना त परमेश्वरलाई हामी कसरी आराधना गर्ने? किन परमेश्वरले हामीलाई दिमाग पनि दिनुभएको छ नि त। यसलाई चुके भन्छ, चुके भनेको सोल हो। सोल भनेको चाहिँ हाम्रो दिमाग हो। हाम्रो दिमागले नै सबै यन्त्रहरू चल्छन्। हातलाई पनि अगाडि पनि के हो? दिमाग हो। जा आइज, प्रार्थना गर्दा शब्दहरू निस्किने केले? दिमागले हो। म के बोल्दैछु दिमागले भनिरहेको छ अहिले। एउटा एउटा शब्द पनि मेरो दिमागले भन्दैछ। यति छिटो छ हाम्रो दिमाग। दिमाग बिना चाहिँ प्रार्थना गर्नु एकदम डरलाग्दो हो। अनि मान्छेहरू बेहोस भएर एकदम उयो भएर गर्छन्, त्यो त झन् एकदमै अबाइबली हो। त्यही भएर पावलले भन्छ, तर कोरिन्थीको मण्डलीमा यो समस्या चाहिँ थियो। त्यही भएर पावलले भन्नुहुन्छ, हेर म दिमागले पनि प्रार्थना गर्छु, आत्माले पनि प्रार्थना गर्छु। होइन भने तिमीहरूलाई मान्छेले के भन्छन्? बौला भन्छन् भनेर उहाँले भन्दैन भयो, यसो नगर भनेर हप्काउनु भयो। त्यही भएर हामीले सच्याउनुपर्छ यो कुराहरूलाई। It is not biblical. हाम्रो दिमाग ठिक ठाउँमा हुनु पर्यो। अनि अर्को नम्बरमा सेल्फ कन्ट्रोल हुनु पर्यो। सेल्फ कन्ट्रोल भनेको के हो? आफैले आफूलाई नियन्त्रण गर्ने। तब थाहा छ पवित्र आत्माको दान वरदानमा एउटा वरदान चाहिँ के हो? सेल्फ कन्ट्रोल हो, भनेको आत्मा नियन्त्रण। आफैले आफूलाई नियन्त्रण गर्न सक्नु पर्यो। You have to be self control. अनि त्यो कुरा हामीले ख्याल गर्नुपर्छ। मलाई लाग्छ त्यो कुरा सच्याउनु पर्छ। यस।
हुन्छ सर, जय मसीह सबैजनालाई।
जय मसीह।
यो अन्य भाषाको बारेमा मैले पनि त्यति साह्रो बुझेको थिइनँ, तर मेरो वरिपरि साथीहरूले सबैले प्रार्थना गर्दा आराधना गर्दा खालि अन्य भाषा बोलिराख्नुहुन्थ्यो। अनि मैले प्रश्न गरिरहेको थिएँ। अनि अन्य भाषाको बारेमा मैले सबै थाहा थिएन। अहिले तपाईँले अस्ति क्लासदेखि अहिलेसम्ममा भन्नुहुँदाखेरि धेरै स्पष्ट भयो। यदि नबुझ्ने रहेछ भने, एक अर्को व्यक्तिले नबुझ्ने रहेछ भने त्यहाँ बोल्नु व्यर्थ हो, हावामा हो भनेर। तर मैले पनि एकचोटि अन्य भाषा सिक्न खोजिरहेको थिएँ त्यही साथीहरूसँग हिँडेर, यो परमेश्वरबाट आउने हो कि के हो रहेछ भनेर। उहाँहरूले पनि यस्तो भन्नुपर्छ उस्तो भन्नुपर्छ भनिराख्नु भएको थियो। तर मलाई चाहिँ त्यस्तो अगुवै त्यस्तो आएन सर, त्यो आएन। अनि मैले शाखा र सन्त र भनेर भनिरहेँ, आउँदै आएन। त्यसबाट के भएन। त्यसपछि परमेश्वरलाई किन मैले यसरी भनिराख्ने, म बरु तामाङ हो, तामाङ भाषाबाट भन्छु अथवा म नेपाली भाषाबाटै भनिदिन्छु, उहाँ त सबै बुझ्ने हुनुहुन्छ भनेर पनि सोचिरहेको थिएँ। अनि फेरि अघि दिदीले प्रश्न गरिरहेको उत्तर फेरि प्रश्न भइरहेको थियो मलाई, यदि परमेश्वरसँग तिमीहरू अन्य भाषामा बोल्दछ भने चाहिँ परमेश्वरसँग बोलिरहेको हुनेछ भनेर त्यो पनि याद भइरहेको थियो। तर अहिले यसरी स्पष्ट चाहिँ भएको थिएन। अनि फेरि त्यो कुरा पनि एउटा भयो, अन्य भाषा हामीले बोल्नुपर्छ भन्ने चाहिँ त्यस छैन रहेछ, होइन रहेछ, बाइबलै होइन रहेछ भनेर चाहिँ अहिले भर्खर भर्खर स्पष्ट भए होइन। तर कति भएपछि हाम्रो बानी बसेपछि त्यो छुट्याउन चाहिँ धेरै गाह्रो हुन्छ। तर मलाई चाहिँ त्यो बानी चाहिँ बसेन। अनि अगमबानी बोल्ने साथीहरू पनि थियो। अगमबानी बोल्ने साथीहरूले चाहिँ के भनिदियो भने, धेरै मान्थ्यो अरू साथीहरूले, टिमले धेरै मान्थ्यो, ओ प्रकाश दाई आयो अगमबानी बोल्नुहुन्छ उहाँले भनेर धेरै जिउ जिउ नै गर्नुहुन्थ्यो। अनि मान्छेलाई त्यो धामी झाँक्रीले जस्तो नबनाउनु साथीहरू, त्यसरी अगमबानी भनेको चाहिँ बाइबल हो। अहिले हामीलाई चाहिँ पहिला पहिला चाहिँ बाइबल थिएन, मान्छेहरूले अब बोल्थ्यो, अगमबानी बोल्ने व्यक्तिहरू बोल्थ्यो। अहिले चाहिँ हाम्रो अगमबानी भनेको चाहिँ हामीले छुट्टै मन्त्र तन्त्र गर्ने होइन, बाइबलमा जे छ त्यो नै अगमबानी हो भनेर भनिरहेको थियो। अनि त्यो दाइले चाहिँ फेरि अस्ति एकजना पास्टर के अरे उसको विश्वासीकै दिदी हराएको थियो, अनि त्यो अगमबानी गरिदिनु भएछ।
ए अँ।
उहाँ त सुसाइड गरिसकेछ, खोलाको छेउमा गएर रुखमा झुन्डेर सुसाइड गरिसकेछ भनेर अगमबानी बोलिदिएछन्। अनि फेरि झाँक्रीको पनि देखाउन लागेछ। अनि झाँक्रीले चाहिँ छ छ फलानु ठाउँमा छ, यस्तो ठाउँमा छ भनेर भनेछन्। संसारी शक्ति पनि खत्रै छ, सबै थाहा हुन्छ तिनीहरूले पनि। अब शैतानी शक्तिहरू त हामी तपाईँ विश्वासी मान्छेहरूलाई थाहा हुन्छ। पछिबाट त्यो अगमबानी बोल्ने मान्छेलाई पहिला ज्यू ज्यू गर्ने त्यो अलिकति मान्ने व्यक्तिहरूले यति घृणा गर्यो, यति नराम्रो उस गर्यो होइन। हुन त उहाँहरू त्यो अगमबानी बोल्ने अन्य भाषा बोल्ने धेरै साथीहरू छन्, उहाँहरू चाहिँ चर्चबाट विभाजित भएर आएकाहरू छन्। उहाँहरू चर्च जानुहुन्न, छुट्टेर बस्नु भएको छ धेरै।
आफै प्रार्थना गर्ने हिँड्नुहुन्छ। चर्चमा त उहाँहरूले कहिले निकालेको भन्नुहुन्छ, कहिले मिलेको मिल्दैन भन्नुहुन्छ होइन, उहाँहरूको समस्या त्यो। तर हामीले धेरै कुरा कसले के बोलिरहेको छ भन्ने कुरा हामीले धेरै कुराहरू चाहिँ हामी बाइबलबाट नै अध्ययन गर्नुपर्छ। हजुरले भनिरहेको कुरा पनि सही हो कि होइन भनेर पनि हामीले मूल्याङ्कन गर्न सकेन भने हामी कस्तो खालको विश्वासी हो भन्ने कुरा पनि याद गर्नुपर्छ। तर अहिले हजुरले धेरै यसरी बुझाउँदाखेरि चाहिँ धेरै कुरा बुझ्न पाएको छु। अनि धेरै धेरै धन्यवाद सरलाई। हुन्छ, जय मसीह सबैजनालाई।
जय मसीह। Alright, okay, good question. One of the important thing is when तपाईँलाई जब कुनै कुराको अभ्यास लाग्छ त्यो छिटो एकदमै गाह्रो हुन्छ है। अनि त्यही कारणले गर्दाखेरि कतिवटा अभ्यासहरू त्यही भएर हाम्रो गलत पनि हुनसक्छ, यसलाई सच्याउनुपर्छ। अनि अगमबाणीको कुरा उहाँले गर्नुभयो। अहिले नयाँ नियममा चाहिँ अगमबाणी वरदानको रूपमा आएको छ, अफिसको रूपमा होइन। मैले तपाईँलाई अस्ति भने वरदान भनेको चाहिँ बाइबलमा जे छ त्यही प्रचार गर्नु। हामी सबै अगमवक्ताहरू हौँ, किन हामी परमेश्वरको वचन प्रचार गर्छौँ। त्योभन्दा बाहेक परमेश्वरको वचन बिना बाहेक अरू अगमबाणी चाहिँ होइन। अहिलेको फेरि जुन मलाई परमेश्वरले देखाउँदै हुनुहुन्छ फल्नाको त्यो भएको छ, त्यो अगमबाणी होइन है बाइबल। यो त्यो एउटा साइकोलोजिकल एउटा टेक्निक हो जसले पनि गर्छ। मलाई प्रभुले देखाउँदै हुनुहुन्छ तिम्रो घाँटी दुखिरहेछ, कसैको यहाँ यो दुखिरहेछ। This is not from the biblical like prophecy, it's all about psychological techniques. यो सबैले गर्छन् र गरेका पनि छन्। तर बाइबलले अगमबाणी चाहिँ यो कुराहरू हुँदैनन्। बाइबलमा सबै अगमबाणी भइसकेको छ। हामीले अगमबाणी गरेमा तिनवटा कुरा हुन्छ, एउटा उत्साह हुन्छ, एउटा प्रोत्साहन हुन्छ, अर्को चाहिँ सान्त्वना हुन्छ। Exhortation, encouragement and consolation and comfort. यो तिनवटा कुरा चाहिँ हामीले जहिले पनि अगमबाणीमा मिसाउनुपर्छ। त्यही भएर स्त्रीहरूलाई पनि अगमबाणी बोल्ने पावलले अनुमति दिनुभएको छ। किन भन्दाखेरि स्त्रीहरूले पनि परमेश्वरको वचनबाट इन्करेज गर्छन्, उत्साह दिन्छन् र सान्त्वना दिन्छन्। यो चाहिँ एउटा वरदान भएर आएको छ। हामी सबैले अगमबाणी बोल्छौँ। अगमबाणी भनेको चाहिँ अहिले चाहिँ नयाँ नियममा चाहिँ परमेश्वरको वचन अरूलाई प्रचार गर्नु। That is very important, not like predicting future or somebody else. भविष्यको कुरा सबै प्रभुले बताइसक्नु भएको छ, जरुरी छैन तपाईँले भन्नु होइन। तपाईँले भन्नु पर्दैन भूकम्प आउँछ भनेर, अगाडि बाइबलमा लेखेको छ अन्तिम भूकम्प आउँछ भनेर। तपाईँले भन्नु पर्दैन यो आउँछ, सबै भनिसकेको छ बाइबलमा। यहाँसम्म कि हाम्रो नयाँ स्वर्गको नयाँ पृथ्वी सबै भइसकेको छ। You don't have to predict any future. All future have been predicted by Jesus Christ. Matthew chapter 23, 24, all else तपाईँले पाउनुहुन्छ, सबै कुरा भइसकेको छ। दानियलको अगमबाणीहरू अझै पुरा भएको छैन। दानियलको 70 हप्ताहरू है, तपाईँले त्यो 70 हप्ता भन्ने पढ्नु भएको छैन, तर धेरै त्यो खतरा छ। दानियलले देखेको त्यो देशको दर्शनहरू होइन, विभिन्न देशहरू चाहिँ अब ढलेर जानेछ। अब अन्त्यमा रिभाइभ रोमन एम्पायर आउँदैछ, जुन चाहिँ लिटल हर्न भन्छ, एन्टिक्राइस्ट भन्छ, त्यो आउन बाँकी नै छ, त्यो अगमबाणीहरू पुऱ्याउन बाँकी नै छ। अब रिभाइभ रोमन एम्पायर आउँदैछ। अब त्यहाँनिर बाइबल तपाईँले पाउनुहुन्छ, गोगमागोगको वार आउँदैछ, आर्मागेदनको वार आउँदैछ, त्यसलाई तेस्रो विश्वयुद्ध भन्छ। अब त्यो अर्को सब्जेक्ट हो, धेरै भास्ट छ, तपाईँले फेरि अर्कै क्लास लिनुपर्ने हुन्छ, त्यसको लागि म जान चाहन्न। तर biblical prophecy is always from the Bible. Yes, any question again? आजै हो तपाईँले अन्य भाषाको विषयमा केही प्रश्नहरू छ भने भोलिदेखि म अर्कै विषयमा लान्छु, मतलब अब क्लासदेखि फेरि अन्यलतामा चाहिँ नपर्नुहोस्।
सर, मेरो पनि एउटा अगमबानीको विषयमा एउटा क्वेसन छ मेरो।
हजुर।
त्योभन्दा अगाडि अघि हाम्रो शङ्कर वाइबीजीले भन्नुभयो, हाम्रो दाइले भन्नुभयो, अनि म पनि पहिला त्यस्तै थिएँ। अहिले विश्वास गरेको म 23 वर्ष रनिङ गर्दैछु। मैले विश्वास गरेदेखि मैले पवित्र आत्मासँग चाहिँ मलाई भाषा दिनुहोस् भनेर मागिरहेको अहिलेसम्म पाएको छैन होइन। जस्तै उहाँले जस्तै गरेर म बोल्न कति कोसिस गरेँ तर मैले सकिनँ। अनि मलाई यस्तो फिल हुन्थ्यो कि मलाई पवित्र आत्माले चाहिँ वरदानै दिनुभएको छैन जस्तो मलाई त्यस्तो फिल हुन्थ्यो कि होइन। तर अहिले दिनहरूमा चाहिँ हजुरद्वारा मैले धेरै कुराहरू प्रष्ट हुन पाएको छु। अनि अर्को कुरा चाहिँ मेरो अगमबानीको विषयमा हामी एकजना दिदी हुनुहुन्छ, उहाँको नाम नलिउँ, हामी मध्ये कतिजना जान्दछौँ हाम्रो सरलाईको टिमहरूले। अनि उहाँ चाहिँ कस्तो भन्दाखेरि 36 घन्टाको प्रार्थना अनिवार्य बस्नुपर्छ भनेर भन्ने होइन। अनि त्यो पनि कहिले भन्दाखेरि हरेक महिनाको 1 र 2 गते, हरेक महिनाको नेपाली महिनाको 1 र 2 गते 36 घन्टा बस्नुपर्ने सिकाउनु भयो र त्यतिखेर अनि आउनुभयो। हामीले एक दिनको चाहिँ एक दिन भनेको महिनाको 1 र 2 गते हामीले प्रार्थना गर्न बस्यौँ। अनि त्यहाँदेखि एकजना अन्य जाति, जब हाम्रो प्रार्थना सकिन लागेको थियो, एकजना बहिनी आउनुभयो जो चाहिँ अन्य जाति हुनुहुन्थ्यो। अनि उहाँको विषयमा चाहिँ उहाँ प्रार्थना गरिदिनु भनेर आउँदाखेरि अनि जब त्यो दिदीले प्रार्थना गर्नुभयो अनि उहाँले चाहिँ अगमबानी बोल्नुभयो उहाँको लागि। के अगमबानी भन्दाखेरि उहाँलाई चाहिँ आत्माले देखाउनु भयो अरे परमेश्वरले उहाँको विगतको कुराहरू के थियो, अनि विगतको कुरा उहाँलाई के भएको थियो त्यो देखाउनु भयो। उहाँले भन्नुभयो अब तपाईँले चाहिँ पश्चाताप गरेर चाहिँ यसरी प्रभुमा विश्वास गर्नुपर्छ भन्नुभयो। अनि मेरो मनमा चाहिँ त्यतिखेर मैले प्रश्न गरेँ, अनि उहाँलाई पनि मेरो मनमा पनि प्रश्न आयो र मैले उहाँलाई पनि भनेँ कि पवित्र आत्माले विगतमा भएको कुराहरू देखाउनुहुन्छ त, त्यो पनि नराम्रो कुराहरू होइन। अनि हामीले अब यो कुरा मैले यहाँ भन्न मिल्दैन, अनि उहाँको विषयमा चाहिँ यस्तो यस्तो भनेको छ भनेर उहाँले भन्नुभयो। अनि त्यो बहिनीले सोद्धा पनि हो यस्तो भएको थियो भनेर भन्नुभयो होइन। अनि अनि त्यो उहाँलाई चाहिँ उहाँ दिदीले चाहिँ भन्नुभयो त्यो बहिनीलाई अब तपाईँले पश्चाताप गर्नुहोस्, विश्वास गर्नुहोस् भनेर भन्नुभयो।
हजुर।
अनि मेरो मनमा चाहिँ यो प्रश्न आयो कि अनि के पवित्र आत्माले जस्तै अब म कसरी जिइरहेको छु भनेर कि हजुरलाई देखाउनुहुन्छ त यो कुराहरू, जस्तै अब यो दिदीले त्यो दिदीलाई देखाउनु भयो त्यो बहिनीको बारेमा। मेरो चाहिँ यो प्रश्न अगमबानी भनेको यस्तो हो र। अनि अर्को कुरा उहाँले के भन्नुहुन्छ भने प्रार्थना गर्दै गर्दा मलाई आत्माले देखाउनु भयो तपाईँ चाहिँ यस्तो हुँदैछ भनेर पनि हाम्रो मण्डलीमा यो अभ्यासहरू छ होइन, कति कति दिदीबहिनीहरू हुनुहुन्छ त्यसरी गर्नुहुन्छ र त्यो कुराहरू पुरा पनि भइरहेको छ र कति कुरा पुरा पनि भएको छैन कि सर। अनि यो चाहिँ के बाइबलले अनुसारको अगमबानी हो त, मेरो प्रश्न छ।
ओके, एकदम गुड क्वेसन। अब that is very issue today's generation. एकदमै अहिले समस्या भएर गइरहेको छ। किन समस्या भएर गइरहेको छ भन्दाखेरि यसले धेरै मतलब कन्फ्युजनहरू ल्याइरहेको छ। र तपाईँले जुन कुराहरू उठाउनुभयो, I think जब हामी प्रार्थनाको कुरा गर्छौँ, please do not include others. तपाईँले 1 घन्टा प्रार्थना गर्न सक्नुहुन्छ, प्लिज अरूलाई इन्क्लुड नगर्नुहोस्। तपाईँले आफै गर्नुहोस् कोठामा, 1 घन्टा 2 घन्टा गर्नुहोस्, तर तपाईँले अरूलाई इन्क्लुड नगर्नुहोस्। कहिलेकाहीँ सामूहिक प्रार्थना हुन्छ, तर छोटो गर्नुहोस्। तपाईँ 10 घन्टा समय बिताउन सक्नुहुन्छ र प्रार्थनामा, तर अरूले सक्दैन है। म अब तपाईँलाई एउटा उदाहरण दिन्छु। म अहिले बेलुका 10 देखि पढेँ भने म 3 बजीसम्म पढ्छु बाइबल, तर म तपाईँलाई इन्क्लुड गर्दिनँ, किन तपाईँले सक्नुहुन्न, तपाईँको वरदान अर्कै छ। तर म कहिले पनि अरूलाई मसँग आएर पढ गर भन्दिनँ। त्यही कारणले गर्दाखेरि तपाईँ प्रार्थना भयो, उपवास भयो, हरेक कुराहरू भयो, यो भनेको व्यक्तिगत कुराको लागि हो, सम्बन्ध प्रभुसँग हो, अरूलाई इन्क्लुड गर्ने होइन। जब हामी सामूहिकमा हुन्छौँ, it's very simple होइन, छोटो छिटो रूपमा गर्नुपर्छ, देखाउनलाई होइन। प्रभुले के भन्नुभयो? ढोका थुन्ने एक्लै गएर प्रार्थना गर, मान्छेलाई देखाउनलाई होइन, मान्छेलाई देखाउनलाई नबरबराओ, अरूलाई देखाउनुको लागि चाहिँ म अलिकति आत्मिक छु भनेर देखाउनै पर्ने। अब अगमबानीको कुरा हो। अगमबानी जुन कुरा गर्नुभयो त्यो कुराहरू चाहिँ मान्छेको एउटा भावना हो, मान्छेको एउटा विचार हो, त्यो मान्छेको एउटा साइकोलोजी हो, त्यो बाइबलबाट परमेश्वरबाट होइन। तपाईँलाई एउटा कुरा भनिदिउँ, तपाईँले के गलत गर्नुभएको छ तपाईँले नै पवित्र आत्माले भन्नुहुन्छ, अरूले भन्नु जरुरी छैन। मैले के गर्दैछु मलाई थाहा छ नि त गलत कुराहरू, मलाई किन अरूले भन्नु पर्यो? मेरो व्यक्तिगत जीवनमा म कुन कुरा गलत गरिरहेको छु मलाई थाहा छ, अनि मलाई नै फेरि पवित्र आत्माले के गर्नुहुन्छ? निर्दोष ठहराउनुहुन्छ, मतलब दोषी ठहराउनुहुन्छ। पवित्र आत्माले मलाई बोल्नुहुन्छ, मलाई भन्नुहुन्छ छोरा कुरा तैँले गलत गरिरहेको छस् है, किनभने पवित्र आत्मा दुखी बन्नुहुन्छ भन्छ क्या बाइबलले। पवित्र आत्मा दुखी नबनाऊ। तपाईँले गर्नुभएको गलत कुराहरूमा कहिले पनि तपाईँ खुसी बन्नुहुन्न, तपाईँ निराश बन्नुहुन्छ, अथवा तपाईँमा एउटा किसिमको के हुन्छ, दुखी हुन्छ। किन भन्दाखेरि तपाईँसँग पवित्र आत्मा हुनुहुन्छ। Nobody has to tell you that what you're doing wrong. कसैले पनि तपाईँलाई तपाईँको पापहरू देखाउनु पर्दैन, तपाईँलाई आफै पवित्र आत्माले देखाउनुहुन्छ, कसैले भन्नु पर्दैन। तर यदि कसै अरूले भन्दैछ भने त्यो मण्डलीमा फुट ल्याउनको लागि अथवा तपाईँलाई केही कुरा गर्नको लागि भनिदिन्छ। त्यसरी यहाँ एउटा चर्च थियो, जुन चाहिँ मैले सुनेको पछि 3वटा चर्चमा विभाजन भएछ। किन भन्दाखेरि एउटाले जुरुक उठेर भन्ने, मलाई फल्नाले यो घरमा पापी देखाइरहेको छ, पश्चाताप गर्नु जरुरी छ भनेर देखाइदिएछ। अर्कोले भन्छ होइन तिम्रो घरमा यो अनिकाल आउन आँटेको छ भन्दैछ। उनीहरू बिचमा बाजाबाज भएछ, पछि मण्डली फुटेर गएछ। यो सबै एक अर्कामा म ऊभन्दा म ठुलो, ऊभन्दा म ठुलो भनेर देखाउनलाई भएको कुरा हो, पवित्र आत्माबाट होइन। अगमबानी यस्तो हुँदैन प्रियहरू, यो सबै मान्छेको साइकोलोजी हो। त्यही कारणले गर्दाखेरि यस्तो कुराबाट हामी जोगिनुपर्छ। र यो कुरा कहाँबाट आयो भन्दाखेरि यो अनुभवद्वारा आएको हो। अब यो धेरै यसको छ इतिहासहरू, म त जान चाहन्न, तर सर्टमा भन्नुपर्दाखेरि बाइबलबाट यो होइन। बाइबलबाट जहिले पनि हामीलाई अगमबानीमा तिनवटा कुरा हुन्छ। एक नम्बरमा कम्फर्ट, अर्को इन्करेज, अर्को उत्साह। अफकोर्स तपाईँमा दुःख होला, तर बाइबलले भन्छ, परमप्रभुको वचनले भन्छ, तिमीको आमा बुवाले त्याग्ला, म तिमीलाई कहिले पनि छाड्दिनँ। कहाँ लेखेको छ? बाइबलमा लेखेको छ। सान्त्वना भयो नि त। बाइबलमा भनेको छ तिम्रो सबै पापहरू परमेश्वरले धोएर हिउँ जस्तो सेता बनाइदिनुहुन्छन्। तर यहाँनिर पाप त देखाइएको छ, तर अर्कै किसिमले क्या, सान्त्वना मिल्ने गरेर, डिस्करेज होइन। त्यही कारणले गर्दाखेरि I can say that this is not biblical and यो मान्छेको भावनाबाट उत्पन्न भएको कुरा हो। र यो कुराहरूमा चाहिँ हामी जोगिनुपर्छ र यस्तो व्यक्तिलाई हामीले वार्निङ पनि दिनुपर्छ, चेतावनी दिनुपर्छ। फेरि धेरै मतलब छाडा भएर चाहिँ मण्डली पछि फुटाएर ढुट्टै बनाउँछ, हामीले एकदमै वार्निङ पनि गर्नुपर्छ।
अनि सर मेरो अर्को एउटा प्रश्न, उहाँ दिदीले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि, जस्तै अघि हजुरले भन्नुभयो प्रार्थना चाहिँ हामीले आफ्नो व्यक्तिगत गर्नुपर्छ, तर उहाँहरूको चाहिँ अनिवार्य आफ्नो मण्डलीको विश्वासीहरूलाई र भन्नुहुन्छ 36 घन्टा चाहिँ अनिवार्य बस्नुपर्छ, त्यो पनि पानी नखाइकन है, 36 घन्टा अनिवार्य पानी नखाइकन बस्नुपर्छ भन्ने उहाँहरूको छ।
हजुर।
एक दिन गरेको मैले त्यो त्यस्तो भयो होइन, त्यो घटनाहरू भयो। अनि अघि त्यो अगमबानी बोलेको चाहिँ विश्वासीको लागि हो, अन्य जाति एउटा बहिनी जो बिरामी भएर प्रार्थना गर्न आएको थियो हाम्रो 36 घन्टा सकेपछि, अनि उसले चाहिँ, ऊ चाहिँ अन्य जाति थियो, उसले विश्वास गरेको थिएन, अनि उसको विगतको पापहरू उसले देखाइदियो कि उसले चाहिँ गर्नु भएको छ, यस्तो यस्तो गर्नु भएको रहेछ, त्यही भएर पश्चाताप गर्नुहोस् अब प्रभु भनेर भनेको हो होइन।
हजुर।
अनि अर्को कुरा उहाँले के अभ्यास गर्नुहुन्छ भन्दाखेरि जस्तै बोतलमा पानी लिने अथवा ग्लासमा पानी लिने, अनि त्यसमा ती अलिकति थोरै तेल हालिदिने, एक दुई थोपो तेल हालिदिने अनि नुन हालिदिने, लु यो चाहिँ म प्रार्थना गर्छु कोही बिरामीको लागि त्यसरी गर्नु हुँदो रहेछ कि। अनि हामीले भन्यो यो त बाइबलमा कहीँ पनि लेखेको छैन भनेर भन्दाखेरि नपत्याउने होइन, मलाई प्रार्थना गर्दा गर्दा अगुवाई भयो त्यो बहिनीको लागि, त्यो बहिनीलाई चाहिँ पानी छर्केर प्रार्थना गर्नु है भनेर मलाई ठ्याक्क अगुवाई भएर अनि मैले यसरी गरेको भनेर भन्नुभयो। अनि मैले त्यतिखेर चाहिँ मेरो भाइ पास्टर हुनुभएको थिएन, हामी एकदमै सामान्य हामी सबैजना सङ्गति गरेको थियौँ। अनि मैले भने यसो गर्नु हुँदैन दिदी, यो चाहिँ बाइबलमा कहीँ लेखेको छैन भनेर मैले भन्दाखेरि अनि उहाँ चाहिँ रिसाउनु भएको यो विषयमा। अनि यो कुरा सही हो त सर? अनि हामीले कोही बिरामी छ भने अनि उसलाई चाहिँ बिरामी, उसलाई भूतात्मा लाग्यो, विशेष गरी भूतात्मा लागेको एकजना बहिनीलाई चाहिँ भूतात्माले एकदम सताएको विश्वासी नै हो। अनि उहाँको लागि चाहिँ प्रार्थना गर्दाखेरि उहाँले चाहिँ बोतलमा पानी थियो, त्यो बोतलमा पानी यसरी छर्केर प्रार्थना गर्नुभयो कि यसरी यसरी छर्केर यसुको नाममा भूतात्मा जा, फायर फायर भन्दै यसरी प्रार्थना गर्नुभयो। अनि अर्को कुरा चाहिँ उहाँले चाहिँ कोही बिरामीहरू छ भने उहाँले चाहिँ एउटा ग्लास माग्नुहुन्छ, त्यो ग्लासमा पानी हाल्ने अनि एक दुई थोपो तोरीको तेल हाल्ने, अनि उहाँले प्रार्थना गर्नुहुन्छ लु यो खानुहोस् अब तपाईँ निको हुन्छ भनेर यसरी दिने। उहाँले चाहिँ त्यो अभ्यासहरू गर्नुहुन्छ। अनि मलाई चाहिँ अनि यो त बाइबल अनुसार होइन भनेर भन्दाखेरि चाहिँ उहाँ रिसाउने, अनि मलाई त आत्माले यो देखायो, मलाई चाहिँ प्रार्थना गर्दा गर्दै आत्माले यो देखायो भनेर चाहिँ उहाँले त्यसरी प्रायः भन्नुहुन्छ कि। अनि यो चाहिँ सही हो कि होइन सर?
यो सही होइन, यो सबै उहाँको भावनात्मक कुराहरू हो। अब बाइबल अनुसार यो हुँदै होइन। प्लिज यसलाई सच्याउनुहोस् सकेसम्म होइन। तर उहाँले मान्नु हुँदैन भने पनि अरू विश्वासीहरूलाई चाहिँ साधना गराउनुहोस्। अब कतिजना त मान्दैन पनि, तर अरू विश्वासीहरूलाई चाहिँ सावधान गराउनुहोस्। अब please very careful, this are not from the Bible, is very like यसले कुनै सेन्स गर्दैन। शक्ति न त पानीमा छ न त तेलमा छ, शक्ति येशूको नाउँमा छ। र हामीले प्रार्थना गर्दाखेरि येशूको नाउँमा शक्ति हुन्छ। तपाईँ म सबैले येशूको नाउँमा भूतात्माहरूलाई, बिरामीहरूलाई निको बनाउने अधिकार हामीलाई दिएको छ। तर कुनै पनि पानी अथवा कुनै पनि तेलमा चाहिँ छैन। त्यही कारणले गर्दाखेरि this are very very danger. Okay, अब एउटा अन्तिम म क्वेसन लिन्छु, त्यसपछि हामी अन्त गर्छौँ। If any question or anything, or you can want to discuss, if somebody wants to stay and discuss. यदि कोही तपाईँहरू बस्न चाहनुहुन्छ र अझै क्लियर हुन चाहनुहुन्छ भने तपाईँहरू रहन सक्नुहुन्छ। हाम्रो क्लासको समय त सकेको छ, तर पनि फर्दर डिस्कसको लागि तपाईँहरू अझै यसमा क्लियरी हुन चाहनुहुन्छ भने अझै पनि हामी छलफल र डिस्कस गर्न सक्छौँ है। किनभने it's very important. जतिजनासँग समय छ अथवा म डिस्कस गर्न चाहन्छु अथवा प्रश्न गर्न चाहन्छु भन्ने अथवा म सुन्न चाहन्छु भन्ने हुनुहुन्छ, तपाईँहरू बस्न सक्नुहुन्छ। र यदि कसैलाई लाग्दैछ हाम्रो क्लास सकियो म लिभ गर्न चाहन्छु भन्नुहुन्छ भने यस you can leave. किनभने क्वेसन एन्सर चाहिँ अलिकति लामै जान्छ, त्यो भएको कारणले गर्दाखेरि। Okay, any further question?
सबैजनालाई जय मसीह।
जय मसीह।
हाम्रो पनि चर्चमा यहाँ सिस्टरले भन्नुभएको जस्तो हाम्रो पनि चर्चमा यस्तै भइरहेछ। हाम्रो त झन् साह्रो अब म भर्खर सिक्दै गइरहेको छु होइन, अनि यस्तै भइरहेछ हाम्रोमा त झन् साह्रो अगुवाजनहरूले नै अब यसो गर्नुहुन्छ नि त। अनि अब मैले भने भने पनि अब त्यो मान्नै हुन्न। अनि अगुवाजनहरू चाहिँ यसरी नै सिक्नुभयो हुन्थ्यो जस्तो मलाई पनि लाग्छ। अनि हाम्रो चर्चमा चाहिँ यसो झन् साह्रो हाम्रो अगुवा पास्टरले नै प्रोफेट बोजेन्द्र सिंहको अभिषेक थाप्नुपर्छ अनि उहाँ जस्तै हुनुपर्छ भनेर भनिराख्नु भएको थियो। अनि उहाँ चाहिँ फेरि अन्य भाषा बोल्दै मान्छे लडाउँदै गर्नुहुन्थ्यो, मैले पनि हेर्थेँ, खतरासँग मान्छेहरू लडाउँदै हुनुहुन्थ्यो। अनि मैले चाहिँ यो चाहिँ गलत लागिरहेको थियो। अनि अहिले चाहिँ फेरि उहाँ जेलमा पनि पर्नुभयो भन्ने सुनिरहेको छु। अनि मण्डलीमा अहिले यस्तै यस्तै भइरहेछ, तर यहाँनिर चाहिँ स्पष्टसँग मैले पनि बुझ्नु पाउँदाखेरि म पनि यतिमै सरलाई धन्यवाद दिन चाहन्छु। स्पष्टसँगै बाइबल अनुसारै अब बुझिरहेको जस्तो मलाई लागिरहेको छ।
Yeah, you have to very careful. अब अहिले प्रोफेट बजेन्द्र सिंहलाई आजीवन जेल सजाय सुनाइएको छ होइन, उहाँको धेरैवटा केसहरू थियो र we can still pray for them होइन। उहाँहरूलाई परमेश्वरले अझै सत्यतामा ल्याउनु भएको छ, अझै ढिलो भएको छैन। विशेष गरेर उहाँको जति पनि फलोवर्सहरू छ उहाँहरूको पनि आँखा खुलेको होस् र सत्यतामा आउन सकेको होस्, सत्य वचन सिक्न सकेको होस्, हामी अझै प्रार्थना गर्न सक्छौँ। Yes, you will feel struggle. अहिले तपाईँहरूलाई मतलब स्ट्रगलै हुन्छ।
अगमबाणी बोल्ने, अन्य भाषा बोल्ने, पहिला म पनि बोल्नु त बोल्थेँ, तर मैले यो चाहिँ अलिकति गलत हो कि भनेर ब्याक सरेँ। तर मलाई बाइबलको कुराहरू केही पनि आउँदैन थियो। मलाई अन्य भाषा चाहिँ अब खाल खालको आएको जस्तो, देश देशको आएको जस्तो अब धेरै बोलिन्थ्यो। अनि त्यही भएर मलाई मान्छेहरूले बोलाउँथे पनि, कता कता पनि बोलायो, धेरै सेमिनारहरूतिर पनि बोलायो। एकचोटि लाक्मेसँग पनि मलाई, लाक्मे लेप्चा कतिले चिन्नुहुन्छ, उहाँहरूसँग पनि मलाई बोलाउनु भएको थियो। तर मलाई त्यति अब मैले बाइबलमा यसरी बाइबलको वचन एक दुईवटा पद लिएर प्रभुमा गइदिनुपर्छ यसरी, त्यसपछि अन्य भाषा आउँछ अनि हामीलाई अगमबाडीहरू आउँछ भन्ने कुराहरू पनि मैले सिकाउँदै थिएँ। तर जब मैले यो बाइबलको सत्यताहरू बुझ्न थालेँ अनि म अलिकति ब्याक पछाडि सरेर चाहिँ अन्य भाषा चाहिँ यस्तो रहेछ, अब बाइबल सत्यता चाहिँ यस्तो, बाइबलको वचन चाहिँ यस्तो रहेछ भन्ने कुरा चाहिँ थाहा पाउँदै गएपछि म चाहिँ अलिकति चुप बस्न थालेको छु। तर पास्टर बाबाहरू चाहिँ अब थाहा नभएको कारणले बोल्नै पर्छ बोल्नै पर्छ भनिराख्नु भएको छ। मेरो लागि पनि गाह्रो भइरहेको छ, प्रार्थना गरिदिनुहोस्।
ठिक छ, आउँदो दिनहरूमा अर्को जेनेरेसनले सिक्छन्। अब अहिले त एकदमै गाह्रै छ मान्छेलाई बदल्न, तर एटलिस्ट अब आउँदो जेनेरेसनलाई हामी यसरी नै क्लासहरूमा अथवा शिक्षाहरूद्वारा नै हामी परिवर्तन अथवा साँचो शिक्षामा ल्याउन सक्छौँ। अब अहिलेको जेनेरेसनले बुझेन भने पनि हामीले आउँदो जेनेरेसनमा चाहिँ साँचो शिक्षकहरू लिएर मान्छेलाई साँचो शिक्षामा जग बसालेर अगाडि बढाउनुपर्छ। हामीले आउँदो पिँढीहरूको लागि पनि त्यो कुराहरू सोच्नुपर्छ। All right, any question, further question anyone has?
जय मसीह सबैजनालाई।
जय मसीह।
सर, हाम्रो मण्डलीमा चाहिँ यस्तो छ, अन्य भाषा बोल्नेलाई चाहिँ अलिक प्राथमिकता दिनुहुन्छ। हुनु त म पनि पास्टरकै श्रीमती हो, मेरो श्रीमान पास्टर हुनुहुन्छ र पनि भेदभाव छ। अनि त्यसपछि पहिले म चाहिँ अन्य भाषा बोल्दिनँ थिएँ, सेवा सङ्गति चाहिँ अब श्रीमान नभएपछि एउटा पास्टरको श्रीमती भएको कारणले सङ्गति चलाउन जानुपर्ने, प्रार्थना गर्न जानुपर्ने। त्यतिखेर चाहिँ चर्चमा एकजना अन्य भाषा बोल्ने दिदीले मलाई कस्तो नराम्रोसँग भन्नुभयो कि एउटा कोठामा लगेर, तपाईँ यत्रो पास्टर नि भएर पनि अन्य भाषा नबोल्ने, शिक्षा त दिनुहुन्छ तर म नपढेको छु र पनि म यस्तो अन्य भाषा बोल्छु, तपाईँको बारेमा कस्तो गलत देखिरहेको छु भन्नुभयो। अनि म त कस्तो नराम्रो लाग्यो कि त्यतिखेर। अनि मैले चाहिँ अब गलत काम त केही गरेको छैन, त्यसै पनि हामी विश्वासी, त्यही पनि पास्टरको घर परिवार। अनि त्यसपछि कस्तो नराम्रो लाग्यो। अनि प्रार्थना गरेँ, धेरै रोएँ त्यो साँझ घरेलु सङ्गतिमा भन्नुभएको थियो नि। अनि त्यसपछि धेरै रोएँ म बेलुका आएर, मैले के गलत काम गरेर भनेर। अनि त्यसपछि प्रार्थना पनि गरेँ। अनि मैले आफ्नो श्रीमान बाहिर जानुभएको थियो, कोरिया जानुभएको थियो केही समय तालिमको लागि। अनि त्यसपछि मैले उहाँलाई सोधेँ, अनि किन निराश हुनु पर्यो र मान्छेले के भने पनि अन्य भाषा नबोल्ने मान्छे आत्मिकी होइन भन्ने पनि त छैन बाइबलमा भन्ने सम्झाउनु भयो। अनि यस्तो पनि छ हाम्रो मण्डलीमा, तर यो चाहिँ के रहेछ भनेर चाहिँ अहिले मैले बुझ्दैछु कि यो चाहिँ एकदम जटिल विषय रहेछ। मैले चाहिँ सरले बुझाउँदाखेरि आज अस्ति क्लियर भयो सर, धन्यवाद पास्टरलाई। जय मसीह सबैजनालाई।
ओके, जय मसीह। धेरै राम्रो। हामीले मानिसहरूलाई यसरी नै बुझाउन सक्छौँ। हामीले अब चर्चमा अब क्लासहरू गरेर होइन, 3 दिन 4 दिन 5 दिनको समयमा हामीले यही विषयमा सिकाइयो भने सायद धेरैले बुझ्छन्। We have to organise होइन, कतिजनाले बुझ्दैनन्, उनीहरूको लागि प्रार्थना गरौँ। तर मान्छेलाई हामीले फोर्स पनि गर्न सक्दैन नि त।
All their depends on their understanding, उनीहरूको बुझाइमा र उनीहरूको चोइसमा भर पर्छ। यदि कसैले त्यही कुरा चुज गर्छ भने हामी अब डाइरेक्ट रोक्न पनि सक्दैनौँ, तर हामीले सिकाउने भनेको शिक्षा नै हो। अब बदलिनु नबदलिनु उहाँहरूकै भरमा भर पर्छ, तर हाम्रो कर्तव्य चाहिँ हामीले पुरा गर्नुपर्छ। अब हामीले कसरी हुन्छ बाइबलमा त्यो कुराहरू अर्गनाइज गरेर कसरी तालिमहरू दिएर अथवा होइन यसरी नै अब जो त्यस सम्बन्धी विज्ञ हुनुहुन्छ त्यस सम्बन्धीको शिक्षक लिएर हामीले क्लासहरू दिइसकेपछि चाहिँ अफकोर्स यो कुराहरू बिस्तारै समाधान हुन्छ। अहिले हाम्रो त्यही भएर नेपालमा यो सम्बन्धीको विशेषज्ञ नभएको कारणले गर्दाखेरि नै, यो विषयमा नबोल्ने भएको कारणले गर्दाखेरि नै धेरैवटा समस्याहरू आएको। त्यही भएर मैले यही सम्बन्धीमा अध्ययन गर्नुको पनि मुख्य उद्देश्य यो पनि थियो। मैले पनि यस्तो उत्तरहरू पहिला पाइनँ कि कसैबाट, अनि मलाई कसैले यो कुरा अगाडि नै भनिदिएको भए सायद म पनि पहिला नै सही ट्र्याकमा हुन्थेँ। तपाईँहरूभन्दा नि म धेरै खतरामा गइसकेको थिएँ कुरामा त। म आफै पनि सबै कुरा अनुभव गरेको मान्छे, म आफैले मान्छेलाई जबरजस्ती गर्ने मान्छे, बोल कि बोल भन्ने सबैलाई जबरजस्ती गर्ने मान्छे। पछि मेरो चर्चलाई मैले त्यसो गरेँ, पछि गएर मेरो चर्चलाई फेरि मैले 15 दिनको तालिम खोलेर आफैले सिकाएर अहिले मेरो चर्चलाई फेरि मैले मतलब त्यो कुराहरूबाट अलग बनाएको छु। अहिले मेरो चर्चले मजाले बुझ्छ है। पहिला मैले नै मेरो चर्चलाई जबरजस्ती बोल बोल भनेर सबैलाई बोल्नु लगाएँ, अहिले फेरि आएर मेरो चर्चलाई यो बाइबल रहेन रहेछ भनेर फेरि 15 दिनको शिक्षा खोल्नु पऱ्यो। 15 दिनको स्कुलमा सबैलाई राखेर अहिले उनीहरूलाई फेरि मैले उ गरेको छु। म कतिले त भन्दै थियो एकदम गाह्रो भइरहेछ भन्दै थियो, हो सुरु मलाई पनि गाह्रै भएको थियो, 7 वर्ष लाग्यो भने अहिले चाहिँ उहाँहरू त्यस्तो बोल्नुहुन्न, बुझ्नु भएको छ। त्यो भएर टाइम लाग्छ अनि यो वातावरण पनि हामीले मिलाउनुपर्छ। अगाडि नै अब रङ इन्फ्लुएन्स भएको कारणले गर्दाखेरि अब यस्तै हुन्छ है, हामीले यो कुराको पनि सामना गर्नुपर्छ। कतिजनाले यो भन्छ त्यो भन्छ, तर तपाईँहरूले अब तपाईँलाई सत्य थाहा छ, त्यही भएर निराश नहुनुहोस्, प्रार्थना गर्नुहोस् अनि भर्सक मानिसहरूलाई सिकाउने प्रयास गर्नुहोस् व्यक्तिगत रूपमा भेट्दाखेरि अथवा विशेषज्ञ शिक्षकहरू लिएर होइन चर्चमा छोटो तालिम अथवा 2 दिन 3 दिनमा पनि यो सिकिहाल्छन्। यो गर्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। Alright, then we are going very long. I think we have to stop here. यदि कसैलाई म नसोधी नहुनेछ भने अझै एउटा म तपाईँहरूलाई समय दिन चाहन्छु। एनिवान? म नसोधिकन छोड्दै छोडिनँ सरलाई भन्ने चाहिँ कोही हुनुहुन्छ यहाँनिर एउटा प्रश्न? ओके then, मलाई लाग्छ तपाईँहरू सबैजना क्लियर हुनुभएको छ र कतिजनाले मतलब क्वेसन भएर पनि सोध्न पाउनु भएन समयको अभावले भने म तपाईँहरूलाई अर्को क्लासमा 15 मिनट जस्तो हामी पहिला डिस्कस गर्छौँ प्रश्नहरू, अनि त्यस पछाडि हामी अर्को विषयमा जान्छौँ। Still you can bring for question for this topic. आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु धन्यवाद छ तपाईँलाई, आजको क्लासमा तपाईँले हामीलाई अनुग्रह गर्नुभयो र विभिन्न शिक्षाहरूमा हामीलाई तपाईँले सिक्न मद्दत गर्नुभयो र बुझाउनु भयो। र यो बुझ्ने क्रममा हामीलाई धेरै च्यालेन्जेसहरू छ, धेरै हामीलाई चुनौतीहरू छ प्रभु, किनभने मण्डलीमा यो कुराहरू धेरै अहिले बढेर गइरहेको छ। तर पनि हामी सत्य बुझेको कारणले गर्दाखेरि हामी चुप लाग्दैनौँ। तपाईँको सत्यलाई प्रचार गर्ने जिम्मेवारी हाम्रो हो प्रभु। त्यसै कारणले गर्दाखेरि मानिसहरूले बुझुन् या नबुझुन्, तर हामी सत्यलाई प्रचार गर्छौँ र यो सत्य जतिजना आज बुझ्नुभएको छ प्रभु, तपाईँले उहाँहरूलाई बुझाउने अझै क्षमता दिनुभएको होस् र पवित्र आत्मा तपाईँले उहाँहरूलाई अगुवाई गर्नुभएको होस् र तपाईँको गवाई हुनलाई तपाईँ परमेश्वरले अनुग्रह गर्नुभएको होस्। आज क्लासमा जतिजना जोडिन सक्नु भएन, आउँदो दिनमा उहाँहरूलाई पनि ल्याउनु भएको होस्। जबसम्म हामी अर्को क्लासमा भेट्दैनौँ तबसम्म तपाईँको प्रेम, अनुग्रह र तपाईँको सङ्गति हामी माझमा सदा सर्वदा यसरी नै भइरहोस्। येशू प्रभुको नाउँमा आमेन। हुन्छ त यहाँहरू सबैजनालाई जय मसीह। God bless you and see you in the next class.
Jay Masih.
Bye bye.
सबैजना।
जय मसीह। जय मसीह।